रेकर्ड भयो है।
कुराहरू जो चाहिँ संवैधानिक रूपमा के कस्तो छ, त्यो सही छ या छैन, त्यो विषयहरूलाई चर्चा गरौँ र चर्चाको लागि हामीले एउटा मञ्च तयार गरेर यसलाई समाजलाई एउटा केही निचोड दिउँ, ताकि भोलिको सिक्किमे समाजले यी विवादहरू झेल्न नपरोस् भन्ने एउटा महत् उद्देश्य लिएर सानो एउटा डिस्कसनको अथवा चर्चाको एउटा मञ्च तयार गरेको छ। र यो मञ्च तयार गर्नुको उद्देश्य के छ त भन्दाखेरि सिक्किम जति बेला भारतको एउटा प्रदेश थिएन, एउटा सार्वभौम राष्ट्रको रूपमा थियो। त्यसपछि 1975मा सिक्किम भारतको संविधानको यो विषयमा धेरै लेखहरू पनि पढ्यौँ, तर यसको वास्तविकता के छ त्यो कुरा आज सिक्किमे समाजलाई दिने उद्देश्यले 371F माथि जो चाहिँ सिक्किमको एउटा हितकारी छ छैन, यो एउटा सिक्किम हो र यो मञ्चबाट हामीले के कस्तो कुराहरू दिन सक्छौँ त्यो कुराहरूबारे हामी आज यहाँ एउटा बृहत डिस्कसन गरौँ भनेर हामी आज उभिएको छौँ। र हाम्रो अघि सिक्किमका एक राजनैतिक द्रष्टा हुनुहुन्छ, त्यसरी नै हामीमाझ हुनुहुन्छ डिएन नेपालज्यू। 371F लाई सूक्ष्म अध्ययन गरेर हालै एउटा किताब समेत हाम्रो हातहातमा पुर्याइसक्नुभएका विराज अधिकारी। यो मञ्चको लागि म बहिनी माइल्विक लेप्चालाई स्वागत भाषण राखिदिनको लागि म यहाँ निवेदन गर्दछु।
Employed and Unemployed Association welcome each and every Sikkimese individual in today's Jan Chetna Abhiyan 2. Now, without any wasting time, may I request Mr. Naveen Kiran, our General Secretary of our association, to unveil the curtain of Article 371F. Thank you.
Tashi Delek अनि ख्यामरी। आज हामी यहाँनिर 371F discussion गर्नु गइरहेका छौँ। आज म मेरो संस्थाको तर्फबाट पनि म तपाईँहरू यहाँ समस्त वक्तव्यहरूलाई, म के पर्सनालिटिज, डिस्टिङ्ग्विस्ड गेस्टहरूलाई म सबैजनालाई यहाँनिर welcome गर्न चाहन्छु। अन्त हाम्रो प्रोग्राम चाहिँ कस्तो छ भने हामीले पहिला सुरु तपाईँको एउटा इन्डिपेन्डेन्ट सिक्किम भन्ने हामीले फिल्म देखाउँछौँ। फिल्म देखाइसकेर हामीले एनुअल हामीले रिपोर्ट, एनुअल गेस्टहरूलाई हामीले यहाँनिर है हाम्रो बुद्धिजीवीहरूलाई हामीले एक एकजना गरेर हामीले यहाँ निम्ताउँछौँ। 371F को विषयमा हामीलाई के कसो भनेर हामीलाई उहाँहरूले अब बुझाइदिनुहोस् भनेर हामी आवेदन गर्छौँ। आज के पनि दिन हो भने हाम्रो एसोसिएसनको फिजिकल एजिटेसन, हामीले फिजिकल एजिटेसन गरेको हामीले एक साल टक्क भयो। 28 जनवरी 2009मा हामीले एमजी मार्गदेखिको र्याली निकालेर हामीले इन्कम ट्याक्स अफिससँग हामीले पुगेको थियौँ, त्यहाँनिर घेराउ गरेका थियौँ, मेमोरेन्डम चढाएका थियौँ। अन्त त्यसको पनि आज हामीले फर्स्ट एनिभर्सरी पनि हामीले मनाउँदैछौँ। यसै गरी म पहिला सुरु हाम्रो पवित्रजीले यहाँनिर दुई चारवटा 371F मा अलिक दुई चारवटा वक्तव्य राख्नुहुन्छ।
को बारेमा केही हाम्रा प्रबुद्ध व्यक्तिहरूले हामीलाई केही दिनुहुन्छ होला कि बसन्त कुमार छेत्री कस्तो व्यक्ति थिए, के थिए, के गर्नुपर्छ र उनलाई शहीद को रूपमा घोषणा गर्नुपर्ने हो कि होइन, किन चाहिँ बसन्त कुमार छेत्रीलाई आज बिर्सिएको छ सिक्किमेली समाजले, त्यो कुराहरू पनि हामीले अगाडि ल्याउनु पर्ने आवश्यकता छ। किनभने इतिहासलाई कहिले पनि लुकाएर राख्नु हुँदैन। इतिहास भनेको जहिले पनि समाजको सामु आइरहनुपर्छ, तब मात्र त्यो इतिहास सार्थक भएर जान्छ र साँचो इतिहास लेखिन्छ। तर बसन्त कुमार छेत्रीको बारेमा आजसम्म कसैले पनि अगाडि ल्याउने कोसिस नै गरेका छैनन्। किन गरेनन्, के कारणले गर्दैनन्, त्यो कुराहरू आज हामीले सुनौँ, किन गरेनन् त भन्दा। र यस्तै विषयहरू छन्। र जहाँसम्म 371F को कुरा छ, त्यो के हो त भन्दाखेरि सिक्किमे क्लियरली लेखेको छ 371F भित्र कि सिक्किमको तिनवटा एथनिक ग्रुपलाई चाहिँ यसले प्रोटेक्सन दिन्छ भनेर। र कस्तो प्रोटेक्सन, के प्रोटेक्सन, त्यो कुराहरू हामीले आज जान्दछौँ र जान्ने कोसिस गरौँ। र अर्कोतिर विज्ञजनहरूले यो विषयहरू पनि अगाडि ल्याइदिनुहुन्छ होला भन्ने हामी आशा गर्दैछौँ। र अर्कोतिर हामी नेपालीको सिटको कुरा गर्दैछौँ भने एकातिर अर्को भुटिया लेप्चाको एउटा शीर्ष बडी छ सिब्ल्याक भनेर, त्यो शीर्ष बडीले जहिले पनि एउटा डिस्कसनको माध्यम खोजिरहेको छ। उहाँहरू माइनोरिटीमा हुनुहुन्छ, त्यसैले गर्दाखेरि मेजोरिटीलाई उहाँहरूले अपिल गरिरहनु भएको छ। बार बार हामीले देखिरहेको छौँ कि एउटा डिस्कसन गरौँ एउटा प्लेटफर्ममा बसेर कि हाम्रो सुरक्षा कसरी हुन्छ, हामी राजनैतिक रूपमा सुरक्षित कसरी हुन्छ, कि राज ठाकरेले कस्तो किसिमको मुद्दाहरू अगाडि उठाइरहेको छ भन्दा आफ्नो सुरक्षाको मुद्दाहरू उठाइरहेको छ। भोलिको दिनमा त्यो स्थिति चाहिँ सिक्किममा पनि पैदा नहोस्, यसैले गर्दा आजको शिक्षित जमातहरूले, शिक्षित युवा जमातहरूले भोलिको दिनमा राज ठाकरेहरू पैदा नहोस् भन्ने उद्देश्यले यो एउटा डिस्कसनको मञ्च तयार गरेको हो। र यसलाई चाहिँ हामीले हाम्रो सुरक्षाको लागि हामीले एउटा बृहत मञ्च बनाएर लानुपर्ने आवश्यकता हामीले देखेको छौँ। र 371 एफ माथि हर बुँदाहरू, पुराना कानुनहरूको हर बुँदाहरू आज हाम्रा विज्ञजनले हामीलाई केलाइदिनुहुन्छ होला भन्ने आशासहित म नवीन किरणज्यूलाई यो मञ्च दिँदछु। धन्यवाद।
Thank you पवित्रजी। आज हामीले यहाँनिर डिस्कसनमा म एउटा के रिक्वेस्ट गर्न चाहन्छु भने प्लिज तपाईँहरू यहाँनिर प्लिज सबैजनाले आफ्नो मोबाइल निकालेर, किनभने 371F is a very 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 sensitive issue, mobile निकालेर प्लिज स्विच अफ गरिदिनुहोस् प्लिज। म पनि गरिहाल्छु, मैले पनि गरेको थिइनँ। संस्था तर्फबाट हामी देखाउन चाहन्छौँ। यो इन्डिपेन्डेन्ट फिल्म हामीले किन इन्डिपेन्डेन्ट सिक्किम, यो फिल्म डकुमेन्ट्री फिल्म किन इन्डिपेन्डेन्ट सिक्किम राखेको भने हामीले कुनै इन्डिपेन्डेन्सको कुरा गरेको होइन, तर यो प्री 1975 को हुनाले गर्दाखेरि हामीले इन्डिपेन्डेन्ट सिक्किम राखेका छौँ। पहिला सुरु अन्त म तपाईँहरूलाई के रिक्वेस्ट गर्छु भने फिल्मको एन्डपट्टि आउँदाखेरि एउटा गीत आउँछ, गीत आइदिँदाखेरि प्लिज म हाम्रो एसोसिएसनको तर्फबाट म तपाईँहरूलाई के रिक्वेस्ट गर्न चाहन्छु भने उठिदिनुहोस् भन्ने रिक्वेस्ट गर्न चाहन्छु। 20 मिनटको फिल्म छ, मनपर्छ मन पर्दैन अलिकति हेरिदिनुहोस्।
Almost unknown in their high mountains.
जहाँ कञ्चनजङ्घा यही हो हाम्रो मायाको देश, तपोवन हो प्यारो सिक्किम, जहाँ बग्छ टिस्टा नदी, जहाँ कञ्चनजङ्घा यही हो हाम्रो मायाको देश, तपोवन हो प्यारो सिक्किम। फुल्छन् यहाँ आँगनैमा चाँप गुराँस सुनखरी, स्वर्गसरी सुन्दर देश हाम्रा प्यारा प्यारा जन्मभूमि, स्वर्गसरी सुन्दर देश हाम्रा प्यारा प्यारा जन्मभूमि, जहाँ बग्छ टिस्टा नदी, जहाँ कञ्चनजङ्घा यही हो हाम्रो मायाको देश, तपोवन हो प्यारो सिक्किम।
यही माटोका फुल हौँ हामी, जहाँ बग्छ टिस्टा रङ्गीत, जहाँ कञ्चनजङ्घा शिर, यही हो हाम्रो प्यारो देश, तपोवन हो प्यारो सिक्किम। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि।
Honorable former Chief Minister of Sikkim, Mr. Nar Bahadur Bhandari ji, चाहनुहुने महानुभाव र सम्पूर्ण महानुभावलाई म एसोसिएसनको तर्फबाट हार्दिक स्वागत जनाउँदै एक दुई कुरा राख्न चाहन्छु। सर्वप्रथम त जहाँ बग्छ टिस्टा र रङ्गीत, कञ्चनजङ्घा हाम्रो शिर भएको हाम्रो यो सिक्किम सन् 1973 साल हामी त जन्मेका थिएनौँ। सायद यहाँ बुद्धिजीवीहरू हुनुहुन्छ, भेटरेनहरू हुनुहुन्छ, पोलिटिसियन्सहरू हुनुहुन्छ, ब्युरोक्राट्सहरू हुनुहुन्छ, बिजनेसम्यानहरू हुनुहुन्छ र साथै हामी सिक्किममा प्रजातन्त्र आयो र हामीले एक्सटेन्ड गर्न हामी सफल भयौँ। र त्यसरी यहाँनिर अब अलिकति क्लिपहरू छ, जुन प्रकारको हामीले कामहरू गऱ्यौँ त्यसमा क्लिपहरू छ र हामीले जुन प्रकारको काम हामीले गऱ्यौँ र हामीले जुन यो एसोसिएसनलाई फेरि हाम्रो नवीन किरण भाइ, टेकबहादुर राईहरूलाई हामीले जिम्मा लगाएर उहाँहरूले गरेको 1-1.5 वर्षभित्रको उपलब्धिहरू पनि हामीले यहाँ एक दुईवटा क्लिपहरू राखेका छौँ। र त्यसमा सर्वप्रथम जुन चाहिँ इम्प्लोइमेन्ट एक्सचेन्ज त्यो हामीले गऱ्यौँ र त्यसमा हामी सफल पनि भयौँ र त्यो सफलता हाम्रो मात्र नभएर समस्त सिक्किमे जनताको सफलता थियो। र सेकेन्डमा हामीले राजाको मूर्ति राख्ने भनेर हामीले धेरै प्रयास गऱ्यौँ र आजसम्म हामीले बेरोजगार संस्थाले राजाको मूर्ति राख्न पाएनौँ। यहाँ हाम्रो सिक्किममा नेहरूको मूर्ति छ, गान्धीजीको मूर्ति छ, तर आज प्रत्येक राज्यमा आफ्नो आफ्नो राजाको मूर्ति राख्न पाइन्छ, तर सिक्किममा बेरोजगारले उठाएको एउटा यो मुद्दा सर्वविदित।
हामीलाई स्पेसल प्रोभिजन दिएको छ। हामीले के भन्दैछौँ भने as per constitution has provided us, हामीलाई जे कन्स्टिट्युसनले दिएको छ त्यो चाहिँ हामीले पाउनै पर्छ। That can not be manipulated or alter. यस्तै प्रकारले म यहाँनिर मञ्चमा हाम्रो पहिला सुरु हाम्रो प्रथमपल्ट म हाम्रो भूतपूर्व एक्स एमपी श्री पहलमान सुब्बालाई म मञ्चमा बोलाएर दुई चारवटा उहाँको वक्तव्य राख्न चाहन्छु। अन्त त्यो पछाडि हामीले सबैजनालाई वान बाई वान बोलाएर हामीले ओपन डिबेट पनि राखेका छौँ। त्यो प्रकारले ओपन हामीले डाइस दिएर सबैजनालाई गर्छौँ, सबैजनालाई इन्भाइट गर्छौँ। अन्त के भन्ने, अब सबैजनाको लागि मैले यहाँनिर गुड मर्निङ, नमस्ते सबैजना भनिदिइहालेँ। डिबेट हामी यहाँनिर कट सर्ट राखौँ, हिट the point. तपाईँहरूले जे भन्नुहुन्छ माननीय, हामी सबैजना हामी स्पेसल हौँ यहाँनिर आज। माननीय यहाँनिर सभापति कोही छैन, हामी सबैजना नै सभापति हो।
तपाईँहरू सबैलाई स्वागत गर्न चाहन्छु। सुन्दैन नि। मैले आज तपाईँहरू सबैलाई याद छ, म चाहिँ पछाडि नै बोल्छु भनेको थिएँ, तर म जब यहाँ आएँ त त्यति बेला चाहिँ यहाँ चाहिँ बेल फुटायो नानीहरूले, यो नयाँ केटाकेटीले बेल फुटायो। बेल फुटाएपछि के देख्छ? बिहा देख्यो। र त्यसकारण मलाई अगाडि बोल्न कर लाग्यो। र हामी यहाँ अहिले छुम्बी रेसिडेन्सीमा बसिरहेको छौँ। यो छुम्बी तपाईँलाई याद छ, यो हिस्टोरिक ठाउँ हो। यो छुम्बी चाहिँ हाम्रो सबभन्दा के अरे थोतुप नामग्यालको के ऊ दरबार हो, तिब्बतमा दरबार हो। यो बिना पनि बोल्नु सक्छु। यो के अरे यो थोतुम नामग्यालको दरबार हो। त्यहाँ दरबार चाहिँ कस्तो थियो भने तपाईहरुको लागि छोटकरीमा भन्न चाहन्छु के चाहिँ मेजोरिटी हुन्छु भनेर लायो होला, अब अहिले निकाल्नु भन्छ, अब निकाल्नु अप्ठ्यारो छ। त्यसले गर्दा अब हामी जति छौँ अबको 2-3 वर्ष 2-3 वटा नेपालीहरू मुख्यमन्त्री हुन्छ होला, त्यहाँदेखि अरू चाहिँ अहिले जुन चामलिङले छेन्द्रै छेन्द्रो बनाएको छ नि, त्यो के अरे सबै सिक्किम चाहिँ टुक्रा टक्री बनाइसकेको छ नि, पानी त सुकाइसक्यो भने उनले ल्याएको छ जम्मै मधेसीहरू, तिनीहरू फर्केर जाँदैन। अनि उनीहरूले सिक्किममा चाहिँ त्यो गर्यो भने उनीहरू नै मुख्यमन्त्री हुन्छ। त्यसकारण अहिले नै समय छ, नेपाली हुँ भन्ने होइन, सिक्किमे हुँ भन्नु चाहिँ जमाना आएको छ र हामी बस्नुपर्छ। अनि आज चाहिँ हामी विशेष गरेर 371F, मैले यो चाहिँ यो हाम्रो जवान नानीहरूको लागि भनेको। अनि अब जवान जवान केटाकेटीले एउटा कुरा बुझिराख्नुपर्ने छ, त्यो नभनिकन नहुनेछ। यो सिक्किम सब्जेक्ट कसरी भयो, त्यो चाहिँ हामी पहिले सिक्किममा के अरे नोकरी गर्दा चाहिँ सिक्किम सब्जेक्ट चाहिँ मेजिस्ट्रेटले दिन्थ्यो र मेजिस्ट्रेटबाट त्यो लिएर आएर मात्रै काम पाउँथ्यो। त्यहाँदेखि त्यो देख्यो पार्टीले र यो के अरे एलडी काजी छ नि, त्यो चाहिँ कजिनीको छाला ओढेको हो, काजी आफै होइन। काजी आफै भएको भए सिक्किम सब्जेक्ट उडाउँथ्यो। कजिनीले सोच्यो के अरे, अरे राजाको फरेनर रानी, म पनि रानी नै हुनुपर्छ भनेर उसलाई एम्बिसियस आयो। त्यहाँदेखि उसले त्यसो गरेपछि चाहिँ उसले चाहिँ अब चाहिँ सिक्किममा इलेक्सन लड्नुको लागि विधान बनाउनु पर्छ र राजा चाहिँ के अरे नोमिनेटेड हेड माने टाउके भएर बस्नुपर्छ, सरकार चाहिँ चलाउनुपर्छ, राजा ऊ बस्छ, हामीले के अरे संविधानले सरकार चलाउनुपर्छ भनेर गरेको थियो। अनि त्यहाँदेखि त्यो के अरे त्यति बेलाको नेताले सोच्यो यो दार्जिलिङ कालिम्पोङको त बाटो छ, नेपालको नि बाटो छ, आयो भने चाहिँ मुख्यमन्त्री उनीहरू हुन्छ भनेर हामीहरूले सिक्किम सब्जेक्ट हुने मात्रै नेता हुनु पाउँछ भने हामीहरू यहाँ भण्डारी साहब छ, म छु, हामी सबले सिक्किम सब्जेक्ट के अरे बुझाएर मात्रै हामी इलेक्सन लडेको थियो। तर पछि चाहिँ उसले उडाइसकेपछि के गर्यो, त्यहाँदेखि त्यतिन्जेल चाहिँ त्यो 76मै उडाइसकेको थियो, हामीलाई याद थिएन, हामीहरूलाई चाहिँ त्यो के अरे सिक्किम सब्जेक्ट लगाएरै उठ्यौँ। र अब के नेताहरूले सिक्किम सब्जेक्ट हुनुपर्छ भने यो चाहिँ 1959को के कुरा हो, यो सिङताममा मिटिङ भएर त्यति बेला यो के अरे यो काशीराज प्रधान, यो हाम्रो यो सोनाम छिरिङ अनि सिडी राईहरू बसेर यो सिक्किम सब्जेक्ट हुनुपर्छ भनेर गरेको थियो। त्यहाँदेखि चाहिँ राजाले पनि हो रहेछ भनेर उसले चाहिँ राजाले सोच्यो नेपालीहरू पनि यहाँ मुख्यमन्त्री हुनु आउँछ भनेर डरायो। अनि के नेपाली नेताहरूले चाहिँ सोच्यो यो काजी राजाले चाहिँ भुटान र टिबेट चाहिँ चेप्छ र उनीहरू आउँछ भनेर उनीहरूले दुवै चेप, जोगीलाई भैँसीको डर, भैँसीलाई जोगीको डर भएर।
नेपलिज कम्युनिटीमा हामीले बाँड्दा के चाल पायौँ भने, के भन्यो आर्टिकल 371F हेर्ने बित्तिकै के भन्यो भने, ए यो त भोटे लाप्चालाई बोलाउने कुरो पो रहेछ भनेर भन्यो। यो सत्य भएको घटना हो। यस्तै मिसकन्सेप्सन चाहिँ आज सारा सिक्किममा भइरहेको छ। 371F ले BL कम्युनिटीलाई मात्रै प्रोटेक्सन दिएको छैन। फर इक्जाम्पल, एउटा सानो इन्स्टेन्स, यहाँनिर हालैमा कोही गभर्मेन्ट इम्प्लोइ नियुक्त हुनुभएको छ, यङ पिपल कोही सायद हुनुहुन्छ होला, तर हात रेज गर्नुहुन्न होला।
कसरी प्रोटेक्सन दिएको छ भने आर्टिकल 371F को क्लज के पढ्नुपर्छ हामीले। All law in force immediately before the appoint यो भन्ने पुरानो कानुनहरूलाई क्लज के, आर्टिकल 371F को क्लज केले सुरक्षा दिएको छ। क्लज केले हाम्रो एउटा भाइटल चिजलाई प्रोटेक्सन दिएको छ। कुन चाहिँलाई भन्दाखेरि Sikkim Service Establishment Rule 1974। Sikkim Service के चाल पायौँ भने रुल 4(4 म तपाईँलाई हल्का एउटा पढेर सुनाउँछु। एपोइन्टमेन्ट दिन्छ सिक्किम सर्भिस इस्टाब्लिसमेन्ट रुल 1974ले। त्यहाँनिर के भनेको छ भने non Sikkimese national may not be appointed only, may be appointed only when suitable, qualified, experienced Sikkimese national are not available भन्नु।
किनभने यो हुनै पर्ने थियो यस्तो खालके एउटा सेमिनार। हामीहरूले पनि एक टाइममा ट्राई पनि गऱ्यौँ, तर अब साह्रै यसको जागरुकता आएको थिएन होला। So it's very nice to see so many people. आज तपाईँहरू आइदिनु भयो अनि म त भन्छु सबैले एन्करेज गर्नुपर्छ उहाँहरूलाई, किनभने ढिलै भयो छोरै भयो भने जस्तो जहिले भए पनि थाल्नु थियो। र यो आज चाहिँ I find this very good and I would congratulate this association. र अब कुरा आयो आर्टिकल 371F को। र आर्टिकल 371F कै कुरा गर्नुभन्दा अगाडि हामीहरूले जान्नुपर्छ कि त्यो कहाँबाट आयो, किन आयो। किनभने अहिले यहाँ हाम्रो पलमानज्यूले भन्नुभएको जस्तो उहाँले राइटली भन्नुभयो कि 371F मात्रै होइन नि, 371A पनि छ, B पनि छ, C पनि छ, D पनि छ, E पनि छ, F, G अरू कति कति छ। तर यो किन छ त? अनि हाम्रो चाहिँ डिफरेन्स के हो अरूसँग, अरू स्टेटसँग? एउटै डिफरेन्स छ। यो कुरा कसरी बुझ्नुपर्छ भने Union of India, Union of India भनेको चाहिँ युनियन हो, युनियन भनेको चाहिँ सङ्गठन हो र यो होइन। र कसरी पुग्यो त सिक्किम के अरे भारतको संविधानमा भन्नुभयो भने यो एउटा अग्रिमेन्ट थियो 1973मा, 8 मे अग्रिमेन्ट भन्ने थियो। That is the only agreement of a political nature Sikkim has with Government of India. त्योभन्दा अगाडि एउटा ट्रिटी थियो, त्यो इन्टरनेसनल लजको अन्डरमा हो, त्यो अहिले हाम्रो टपिक होइन। तर भारतको संविधानमा आउँदा चाहिँ सिक्किम अहिले पनि अरू राज्यभन्दा अलगै छ। म यो बार बार अब म पोलिटिकल मेरो इस्युमा पनि निकाल्दैछु कि we can not be called regular state of India, किनभने हामी रेगुलरै होइनौँ। किनभने उहिले जोडिँदा पनि रेगुलर भएको होइन। हामीहरू अरू अब यस्तो हो नि त, सधैँ बिहा गर्दाखेरि के अरे बेहुली लिनु त मामा सामा जम्मै लिएर जान्छ नि त। यो पालि बेहुली लिँदा कोही नगएर बेहुलै मात्रै पुगेको छ। यो चाहिँ खालको डिफरेन्स अमङ सिक्किम। सो हाम्रो चाहिँ के छ भने 8 मे अग्रिमेन्ट थियो। त्यो 8 मे अग्रिमेन्टको अब्जेक्टिभ्सलाई मिट गर्नु भारतको संविधानलाई दुई खेप संशोधन गरियो, एक खेप 35th amendment, एक खेप 36 एमेन्डमेन्ट, 36th amendment. अनि 36th amendment, त्यो सेकेन्ड एमेन्डमेन्ट पछाडि चाहिँ 371F के अरे संविधानभित्र हालियो। तर कुरा चाहिँ के हो भने त्यसमा चाहिँ सिक्किमलाई स्पेसल सेफगार्ड र स्पेसल स्टेटस दिनुको लागि हालेको थियो। हामीहरू यो चाहिँ कहिले नभुल्यौँ कि द्याट सबैले भन्छ नि हामीहरू चाहिँ एकदम भारतको अभिन्न भाग भयौँ के के, त्यो होइन। अभिन्न भाग भएको भए त किन 371F? किनभने 371A पढ्नुभयो भने जम्मै अरू स्टेट जस्तै छ, जी पढ्नुभयो भने जम्मै मिल्छ अरू स्टेटसँग। इभन 370 जुन तपाईँहरू अहिले यो काश्मीरको कुरा गर्नुहुँदैछ, तपाईँहरू आर्टिकल 370को फर्स्ट लाइन पढ्नुभयो भने these are temporary provisions भनेर लेखेको छ। सिक्किमको 371F चाहिँ पर्मानेन्ट हो। We have permanent provisions for us in the constitution. र आज गएर त्यो टेम्पोररीलाई चाहिँ जम्मू काश्मीरको अहिले जुन अटोनोमीको कुरा आउँदैछ नि, उहाँहरूले पनि एक्ज्याक्टली सिक्किमले जुन 35th एमेन्डमेन्टमा पाएको थियो त्यो माग्नु हुँदैछ। कुरो बुझ्नुभयो त? किनभने this is something I have talked in person, उहाँहरूसँग मेरो त कुरा भएको हो। र यो 35th एमेन्डमेन्टको आज जुन हामीले सिक्किमले पाएको थियौँ एक टाइममा, आज उहाँहरूले जम्मै त्यही उठाएर चाहिँ एउटा अटोनोमीको लागि माग्नु हुँदैछ। र यो चाहिँ सिक्किमको मान्छेहरूले बुझ्नुपर्छ कि त्यो एउटा क्रुसियल डेभलपमेन्ट थियो हाम्रो सिक्किमको राजनीतिक इतिहासमा, जुनलाई चाहिँ हामीहरूले भुलेको छौँ। Now coming back to 371F, के हो त्यसभित्र के छ? अब हुनु त भन्यो नि त तपाईँहरूको लागि चाहिँ भयङ्कर सेफगार्ड अरे। सेफगार्ड पनि कति अचम्मको, किनभने प्रजातन्त्र एउटा प्रणालीमा कोही पनि कुनै पनि एउटा कानुन चाहिँ भारतको संविधानको विरोधमा छ भने त त्यसलाई पोइन्ट आउट गर्ने एउटा प्रजाको कर्तव्य बनिन्छ। We have to point out something which is unconstitutional in our constitutional or unconstitutional law. र त्यो हिसाबले हेर्नुभयो भने हाम्रो क्लज जी छ, हेर्नुहोस् है। अब 371मा थुप्रो छ त्यस्तोहरू, एउटा क्लज जी हो। क्लज जीले चाहिँ गभर्नरलाई पावर दिएको छ।
तर कुन खालको पावर दिएको छ हेर्नुभयो भने यो प्रजातन्त्रले चाहिँ कहिले पनि स्याङ्सन गर्नु नसक्ने पावर दिएको छ। किनभने भारतको प्रेसिडेन्टले पनि कन्स्टिट्युसनको आधारमा मात्रै प्रेसिडेन्ट्स रुल डिक्लेयर गर्नु पाउँछ। सुन्नुहोस् है, आर्टिकल 356 भन्ने छ कन्स्टिट्युसन अफ इन्डियामा। त्यो आर्टिकल 356लाई चाहिँ उहाँले रेफर नगरिकन चाहिँ he cannot dissolve any government. तर आज सिक्किममा यो हालत छ कि एकजना गभर्नर, एउटा मान्छे, एउटा व्यक्ति, उहाँले चाहिँ एउटा हाम्रो सिक्किमको हाम्रो जनताले भोट दिएको सरकारलाई पनि डङ्गै पार्नु सक्छ। एकखेप उहाँ भण्डारी साहबको सरकारलाई त्यसै पारेर लडाएकै पनि हो। सो यो खालको अनडेमोक्रेटिक पावर कहाँबाट आयो त? अनि किन छ त? सबै कुरो राम्रो जम्मै हामीहरू चाहिँ अरू स्टेटहरू जस्तो हौँ अरे, त बिहारमा किन छैन, मणिपुरमै किन छैन, नागाल्यान्डमै किन छैन यस्तो? यो कुरा बुझ्ने दिन आएको छ। फेरि अघि यहाँ नवीन भाइले भन्नुभयो क्लज के को कुरा निकाल्नुभयो, ओल्ड लज are protected. त्यो रुल 4 को त एउटा मात्रै हो। त्यस्तो ओल्ड लजमा त तपाईँहरूलाई याद छ गभर्मेन्ट अफ सिक्किम एक्ट 1974 भन्ने पनि पुरानो कानुन हो सिक्किमको। गभर्मेन्ट अफ सिक्किम एक्ट 1974 चाहिँ सिक्किमको संविधान हो। आज यति साह्रो यहाँ जोक भइरहेको छ सिक्किममा कन्स्टिट्युसनको नाममा कि आज यहाँ दुईटा संविधान छ सिक्किममा। आज सिक्किममा यति साह्रो अचम्म भइरहेको छ। अघि यहाँले भन्नुभएको जस्तो हाम्रो सिक्किम सब्जेक्टलाई मान्यता दिएको छ भारत सरकारले, मान्यता। उनीहरूको कागजमा यत्रो अशोकाको सिल भएको कागजमा चाहिँ लेखेको छ कि Sikkim subject will be given exemption from income tax लेखेको छ। That means हाम्रो त सिक्किम सब्जेक्ट त रहेछ बाँचेकै। अरे बाबा, हाम्रो सिक्किम सब्जेक्ट त उहाँले भन्नुभएको छ प्रजाको प्रमाणपत्र थियो, एउटा सिटिजनसिपको डकुमेन्ट थियो, र आज हाम्रो सिटिजनसिप डकुमेन्ट चाहिँ बाँचेको छ, हाम्रो सिक्किमको संविधान चाहिँ बाँचेको छ, देश चाहिँ खोइ सोध्ने बेला आयो है। कुरा बुझ्नु हुँदैछ लिगली चाहिँ। You have a constitution, you have your citizenship paper, so where is my country? कुरा त अप्ठ्यारो भयो नि। फेरि मेरो देशमा मेरै बाउ बाजेले बनाएको संविधान हुँदा हुँदै चाहिँ म दिल्लीको किन मान्नुपर्ने? ए बाबा, यो कसले चाहिँ मलाई यो बुझाउने त अब? किनभने हेर्नुहोस्, कुरा हुनुपर्छ यस्तो हो नि। सिक्किमको केसमा चाहिँ यो किन चाहिँ म यो कोही कोही बेला कसिएर कराउँछु भने सिक्किमको मान्छे चाहिँ आफै गएको थिएछ।
On a personal note, after revising my paper very recently, naturally we come in touch with various people, and amongst them, one of them is your association's General Secretary. उहाँ कोही कोही बेला आउनुहुन्छ। I make a point that I discuss something with them and then give some publicity in my paper. यस्तै एक हप्ता अगाडि उहाँ फेरि आउनुभयो, stating that there is this kind of meeting here. मैले very frankly and directly I told him that I am through with all these. I am neither interested nor do I want to participate in such meetings. Again, they requested, and then I changed my mind. I'm here today. Yesterday or day before yesterday, when Pinach's book was released, they said that I have to give a talk. From the point of not coming to a meeting such as this and giving a talk is a very long gap. I look at you on a very personal note today. I had a dream for a United Sikkimese, United Sikkim, where all the people of Sikkim, not just the three ethnic communities, but those who have been living here with us for generations. Sadly, I have reached a point in my life I have very gracefully accepted the death of that dream. And what I say today here, it is on a very personal note. Well, today I am back in the media. What I reflect, what message that I would like to convey is purely academic. I don't wish to discourage a big celebration. हामी मर्निङ र इभिनिङ तल पोलो ग्राउन्डमा खेल्नु प्र्याक्टिस गर्न जान्थ्यौँ। I remember very clearly. In the evening, after the practice, we used to go to the palace, have tea, snacks, talk with the Crown Prince, particularly late Crown Prince, Prince Tenzing. And sometimes we used to meet the Chogyal. It was late in the evening. We were just in that palace, that veranda, so sitting down.
उपस्थित महानुभावहरूलाई मेरो दर्जा अनुसारको सलाम। अरू कुनै औपचारिकता ननिभाइकन हामी सिधा टपिकमा आउँ। त त्योभन्दा अघि यहाँ नवीन किरण भाइले भन्नुभयो, हामी किन एक हुन सक्दैनौँ भन्दा, एउटा टिममा पनि सबै कम्पिटेन्ट छ, योग्यहरू छ भने त्यो टिमको आपसी लडाइँ हुँदैन। तर अयोग्य मान्छेहरू छ भने टिममा आपसी लडाइँ हुन्छ, त्यसले पो बेसी मेडल लान्छ कि, त्यो पो म्यान अफ the match हुन्छ कि भन्ने जुन भावनाले गर्दाखेरि हाम्रो बिचमा कहिले पनि एकता हुन सक्दैन। र आज हामी भारतमा छौँ र भारतीय सङ्घमा पसिसकेपछि म एउटा दुईटा इक्जाम्पल दिन्छु, हामीलाई किन यो कुराले सताइरहेको छ। म आर्टिकल 371 को जिस्टमा आउनुभन्दा अगाडि त्यो कुरा गर्छु। त्यो के भने, हामी भर्खरै मात्र एउटा ट्राइबल स्टेटबाट एउटा भारतीय महासङ्घमा पसेको हुँदाखेरि हामीलाई नेतृत्व दिने अनि हामी पनि कतिवटा कुरामा धेरै पछौटे छौँ। एउटा म उदाहरण दिन्छु, जस्तो नवीन किरण भाइ या म आफै भनौँ, हाम्रो भारतीय महासङ्घमा अरू मान्छेसँग एउटा कम्पेरिजन गर्नु हो भने मानिलिनुहोस्, हामीले राहुल गान्धी या प्रियङ्का गान्धीसँग मलाई कम्पेरिजन गर्नु पर्यो। राहुल गान्धीको अब ऊ आउनेवाला दिनको एस्पिरेन्ट प्राइम मिनिस्टर, उसको बाउ प्राइम मिनिस्टर, उसको बुढियामा इन्डियाको प्राइम मिनिस्टर, उसको कुप्रो बाउ इन्डियाको प्राइम मिनिस्टर, उसको कुप्रो बाउको बाउ इन्डियाको सबभन्दा ठुलो लयर, उसको बाउ दिल्लीको पुलिस चिफ, उसको बाउ कश्मीरको सबभन्दा ठुलो जमिनदार, अनि उसको पनि बाउ चाहिँ कश्मीरको सबैभन्दा ठुलो पण्डित। हामीभन्दा 8 जेनेरेसन अगाडि छन्। तर हामीलाई इतिहासले के दिएर गएको छ भन्दाखेरि हामीलाई धोका मात्रै दिएर गएको छ। र यहाँ जिग्मियान काजीले भन्नुभयो कि अब 371 को बरियल हुन्छ भने, फुनरल हुन्छ भने म त्यसमा चाहिँ सम्मिलित हुने विचार गरेको थिएँ भनेर। हुनु पनि हो, जहाँसम्म विश्वास लाग्छ अब सिक्किम र सिक्किमेको निम्ति बोल्ने भनेर आशाको किरण भनेको अन्तिम हामी नै हौँ। किन भन्दाखेरि सिक्किममा एउटा के नराम्रो छ भन्दाखेरि चाहिँ बाहिर भन्दाखेरि हामी फरक के छ भने सिक्किममा सोसियल कज, पोलिटिकल कजको निम्ति कोही मान्छे बाहिर निस्किन्छ भने सत्तामा बस्ने मान्छेहरूले के सम्झिन्छ भने यसले मेरो विरोध गर्दैछ तर यसले सिक्किमको निम्ति बोल्दैछ भन्ने सम्झिँदैन। यसको एउटा सबैभन्दा उदाहरण के दिन्छु भने अब्राहम लिङ्कनले अमेरिकाको प्रेसिडेन्ट भइसकेपछि उहाँलाई फरेन मिनिस्टर चाहियो, त्यहाँ फरेन सेक्रेटरी भन्छ।
उहाँले फरेन सेक्रेटरी चाहिँ उहाँको सबैभन्दा ठुलो क्रिटिक्स अब्राहम लिङ्कनलाई व्यक्तिगत तौरमा यो दाउरे हो, यो अयोग्य मान्छे हो, यो एकदमै इन्कम्पिटेन्ट मान्छे छ, अमेरिकाको प्रेसिडेन्ट हुन लायकको छैन, यो काले हो भनेर जसले आलोचना गर्थ्यो त्यही मान्छेलाई चाहिँ अब्राहम लिङ्कनले फरेन सेक्रेटरी नियुक्त गर्नुभयो। त्यतिखेर मिडियाले उहाँलाई सोध्यो, अरे तपाईँले चाहिँ तपाईँको सबैभन्दा ठुलो आलोचकलाई चाहिँ तपाईँले कसरी चाहिँ फरेन सेक्रेटरी बनाउनु भयो? तपाईँको उसले मलाई किन क्रिटिसिजम गर्छ कि उसले अमेरिकालाई त्यति माया गर्छ, त्यसकारण अमेरिकालाई मदेखि नेक्स्ट कोही माया गर्ने मान्छे छ भने यो मान्छे हो जो मेरो आलोचक हो तर अमेरिकाको होइन। त्यो अमेरिकाको कुरा भयो। उही छिमेकीमा जाउँ, उयो पश्चिम बङ्गालमा विधान चन्द्र रोय हुनुहुन्थ्यो, पश्चिम बङ्गालको पहिलो मुख्यमन्त्री, इन्डिपेन्डेन्ट इन्डियाको पश्चिम बङ्गालको पहिलो मुख्यमन्त्री। उहाँको विधानसभामा ज्योति बसु जो अस्ति मरेर गयो, आउँदाखेरि ब्यालेट ल गरेको मान्छे त्यतिखेरको जमानामा 1935 मा इङ्ल्यान्डबाट, बङ्गाल तिमीले सम्हाल्नुपर्छ, तिमी बेसी छुकछुक नगर, तिमी त्यस अनुसारको योग्य हुने कोसिस गर, तिमी अपोजिसनको हौ, तिमीलाई रुट आउट गर्छु, तिमीलाई इकोनोमिकल्ली डिभार गर्छु, तिम्रो सबै बिलहरू रोकिदिन्छु, तिम्रो फ्यामिलीलाई म तहस नहस गरिदिन्छु। विशित चन्द्र रोयले भनेन। त्यस्तै प्रकारले ज्योति बसु 2000मा रिटायर भएर जाँदा ममता ब्यानर्जी र ज्योति बसुको कुकुर बिरालाको जस्तो सम्बन्ध थियो, तर रिटायर भएर जाने दिन ज्योति बसुको आशीर्वाद माग्नु ममता ब्यानर्जी।
छोड्दैनौँ हामी, छोड्दैनौँ। टिस्टा नदी हाम्रो आमा हो, बजारो औरत होइन। सुन्नुहोस्, सुन्नुहोस् त्यहाँनिर। अरे लिमिट हुन्छ नि हौ। अरे टोड्कै टोड्का जहाँ पनि टोड्कै टोड्का, अरे के हो यो? हामी युवा वर्गले सोच्ने दिन आएको छ। हामी पनि कहीँनिर जान्छौँ, कहीँ पोलिटिसियनकोमा जाँदा, कोही नेताकोमा जाँदा, कोही अफिसरकोमा जाँदा हामीलाई डोरदेखि नै आउटराइट रिजेक्ट गर्छ। किन रिजेक्ट गर्छ? कमिसन माग्नु आयो। आजको दिनमा सिक्किमे युथको चाहिँ कमिसन खोर भन्ने एउटा लेबल लागिसकेको छ। कसले बनायो यो? भन्छ नि, जिन्दगी 50-60 साल 80 साल हामीले बाँच्छौँ, तर जिउने चाहिँ खासमा भनौँ भने यही 15-20 सालको मात्रै हुन्छ। हामीले 20 वर्षभन्दा अगाडि केटौलीपनमा हामी छोड्छौँ, 40 वर्ष अथवा 40 पनि होइन, अहिले त 35 वर्ष पछाडि बिपी, डायबिटिज, अनेक किसिमको बिमारीले भेटेर भनौँ त भने हामीले जिउने जिन्दगी चाहिँ यही 15 सालको मात्रै हो। र युथहरूले चाहिँ अब जाग्नु पर्यो। जुन चाहिँ दिल्लीबाट यो पम्प हुँदैछ पैसा, हो हामीमा समस्या छ। कतिजनाले भन्छ हामीलाई कम्पल्सन आयो भनेर भन्छ, तर खाने जरिया त अरू पनि होला नि। युथलाई म स्पेसली भन्छु, जागौँ, सत्यको मार्गमा हिँडौँ। भिड कतातिर जान्छ मतलब नराखौँ, एक्लै भए पनि सत्यको मार्गमा हिँडौँ, किनकि जित चाहिँ अन्तिममा सत्यको नै हुन्छ। ज्यादा भयो होला। म अन्त अर्को हाम्रो यहाँ सी ब्ल्याकको कन्भेनर हुनुहुन्छ, हुन त नाम त सी ब्ल्याक हो, तर उहाँले समस्त सबैजनाको लागि बोल्नुहुन्छ। सी ब्ल्याक उहाँले आफ्नो कम्युनिटीको लागि बोल्नुहुन्छ भने उहाँको हक हो, तर म उहाँलाई मेरो पनि लिडर मान्छु। छितेन साथी, छितेन सर, प्लिज आइदिनु।
आर्टिकल 371को कुरा गर्दा नेचुरली इमोसनल हुन्छै हुन्छ। र अघि यहाँ हाम्रो कतिपय वक्ताहरूले भने विशेष यहाँ उपस्थित सबै हाम्रो सिनियर जुनियर्स, मेरो साथीहरू, प्रेसको कोलिग्सहरू, तपाईँहरू सबैलाई आजको यो दिनमा यहाँ उपस्थित भइदिएकोमा म आफ्नो तर्फबाट स्वागत जनाउँदै धन्यवाद टक्राउन चाहन्छु। अनि विशेष हाम्रा All Sikkim Educated Self Employed and Unemployed Association प्रेसिडेन्टदेखि लिएर जेनरल सेक्रेटरी, भाइस प्रेसिडेन्ट सबैलाई तपाईँहरूले यसरी एउटा सिक्किममा त रिस्क भन्छु म, यो रिस्क लिएर यस्तो एउटा सिम्पोजियम राख्नु तपाईँहरू आँट पाएको हो, तपाईँहरूलाई म सेल्युट गर्न चाहन्छु। अनि म जे जति कुरा गर्छु यसलाई यथार्थ नसम्झिदिनुहोस्, किन भन्दा मेरो शरीरमा पनि सिक्किमे खुन कुद्छ। तिरङ्गा झन्डा यहाँ अगाडि छ, तिरङ्गा झन्डाको म कसम खान चाहन्छु, we are Indian first, we are Indian. तर इन्डियामा पनि जब मुम्बईमा राज ठाकरेले एमएनएसको प्रेसिडेन्टले वन्दे मातरम चाहिँ हाम्रो राष्ट्रिय गान होइन भनेर भन्छ भने, आसाममा उल्फाको नेताले अरू जातिलाई रेलवेको इन्टरभ्यूमा आउनु दिँदैन भने, मुम्बईमा शिवसेनाले आउनु दिँदैनन् भने, कश्मीरमा हामीले काम पाउँदैन भने, हामी आफ्नो सिक्किममा दुई दिनको जिन्दगीमा शिर उचाएर छाती फुलाएर हिँड्नु सकेन भने कहाँ हिँड्ने? ल भन्नुहोस्, हामीले हाम्रो आउने भावी सन्तानलाई के जवाब दिने? आफ्नो छोराछोरीलाई के भन्ने? आज हेर्नुहोस्, यो 371 एफ धारासँग धेरै कुरा जोडिएको छ यहाँनिर, धेरै कुरा छ यहाँनिर, सक्दैन। आज्ञा जिग्मी जस्तो एउटा पढालेखा मान्छेको आज आँखाबाट आँसु चुहियो, यो खेलाइची होइन यो। र आज एकतिर अर्कोतिर हेर्दाखेरि मलाई दुःख लाग्छ। यहाँ भाइहरूको कसको ढोकामा गएन होला कि आजको यो सिम्पोजियममा आइदिनु भनेर निम्त्याउनु कहाँ कहाँ गएन होला। धेरैले बहाना बनायो, धेरैले बहाना बनायो। के बहाना बनाएर उहाँहरूको छोराछोरीको भविष्य सुरक्षित हुन्छ? ल भन्नुहोस् त, छातीमा हात राखी सोच्नुहोस् न तपाईँ। र आज म सरकारलाई भन्न चाहन्छु, विशेष गरेर सिक्किम सरकार पवन चामलिङज्यूलाई म भन्न चाहन्छु यो मञ्चबाट कि यो भाइहरूले जे गर्दैछ, यो बहिनीहरूले जो गर्दैछ आज सही काम गर्दैछ र यो कुरालाई पोजिटिभली लिइदिनुहोस् तपाईँहरूले, सरकारले पनि पोजिटिभली लिइदिनुहोस्। तपाईँहरूले सक्दैन, नसकेको काम यहाँहरूले गर्दैछ आज, तपाईँहरूले बिगारेको कामलाई सुधार्नु खोज्दैछ यहाँहरूले। किन बुझ्नु हुँदैन यो कुराहरू? जब जब बजेट माग्न जान्छ दिल्लीमा, मलाई थाहा छ नि त हो, म क्याबिनेटमा बसेको मान्छे हो। जब जब दिल्लीमा बजेट माग्नु जान्छ तब आर्टिकल 371F देखाउँछ अगाडि चाहिँ। आज त्यही आर्टिकल 371F माथि यहाँ बहस हुँदाखेरि चाहिँ मान्छे रोक्नु, नजानु भनेर भन्नु, what is this? र बडा दुःखको कुरा छ, साँच्चै नै तपाईँले प्रोफेसर रोय बर्मन कमिसनको रिपोर्ट पढ्नु भएको छैन होला, बर्मन कमिसन भनेर त्यहाँ लेखिएको छ। उसले लेखेको ठिकै रहेछ। म आज भन्न चाहन्छु, अरू सबै गलत छ उसको त्यहाँनिर, तर एउटै प्याराग्राफ चाहिँ उसले साँचो लेखेको छ त्यहाँनिर। त्यो चाहिँ के भन्दा प्रोफेसर रोय बर्मनले लेखेको छ, in Sikkim effective civil society hardly exist भनेको छ। And is very correct, is very correct. आज सिभिल सोसाइटी भएको भए तपाईँ हामी यहाँ यसरी जमघट हुनु पर्थ्यो? आज सिभिल सोसाइटीलाई यत्रो निम्तो दिँदा दिँदा पनि किन आउँदैन त यहाँनिर? 371 एफ धाराको फाइदा उठाउने, बिल्डिङ बनाउने, गाडी किन्ने, मजा गर्ने, सिलगढीमा फ्ल्याट किन्ने, कलकत्तामा फ्ल्याट किन्ने, दिल्लीमा फ्ल्याट बनाउने 371 को माध्यमबाट, र आज यो सिम्पोजियममा आउनुभन्दा नआउने, र त्योले चाहिँ कति दिन थाम्छ? र प्रोफेसर बर्मनले ठिकै भन्नुभएको छ। त्यसको जवाब म त के भन्नु, अब सिक्किमको इन्टेलेक्चुअल त्यो पनि पढेको छैन आज। In fact I will tell you, जो जो त्यहाँनिर मेम्बर थियो त्यसले पनि पढेको छैन रोय बर्मन कमिसनको रिपोर्ट। जो मन्त्रीहरू थियो, स्पिकरहरू थियो, उहाँले पढेकै छैन त्यो रिपोर्ट। त्यो रिपोर्टमा चाहिँ सिक्किमिसलाई खलास बनाएको छ त्यहाँनिर, सकिएको छ। हामीलाई झारखण्डकोसँग कम्पेयर गरेको छ, हिमाचलकोसँग कम्पेयर गरेको छ। 371 धाराको महत्त्व छैन त्यहाँनिर। त्यस्तोलाई सिक्किम सरकारले रिकमेन्ड गरेर दिल्ली पठाएको छ। ल बुझ्नुहोस् अब, what is this? Are we really serious?
र अघि आगे जिग्मीले भनेको जस्तो उहाँ थाकिसक्यो, हरेस खाइसक्यो, ग्रेसफुल्ली रिटायर भयो भन्नुहुँदैछ उहाँले। र म पनि त्यतातिर छु, त्यही बाटोमा छु, उहाँलाई पछ्याउँदैछु म। राजनीति छोडेँ मैले, 10 वर्ष एमएलए गरेँ, एसेम्ब्लीमा गएर तपाईँले प्रोसिडिङ हेर्नुहोस्, सिक्किमको लागि चाहिँ के के कुरा गरेको छु भनेर मैले त्यहाँनिर प्रोसिडिङ हेर्नुहोस् त्यहाँनिर। र आज यो कुरा सबैलाई केलाएर ल्याउँदाखेरि अन्तमा दोष कसलाई जान्छ? I am a blunt man, म त स्ट्रेट कुरा गर्ने मान्छे हो, डराउँदिनँ। त्यसै पनि ह्यान्डिक्याप मान्छे हो म, मरिसकेको मान्छे हो म, म डराउँदिनँ। म दोष जान्छ भने सिक्किमको मेजोरिटी कम्युनिटीलाई जान्छ आज। I am telling you this. आज हामी आगे जिग्मी जस्तो मान्छे हार खाँदैछ, हामी हार खाँदैछ आज। किन? आज हामी नेपाली सिटको निम्ति दिल्ली जस्तो जग्गामा गएर हामीले जन्तर मन्तरमा धरना लगाएको छौँ। हामीले नाथुला व्यापार मार्ग तबसम्म खोल्नु पाउँदैन जबसम्म सिक्किमे नेपालीको सिट, राजाले दिएको सिट, त्रिपक्षीय सम्झौताले दिएको सिट जबसम्म रेस्टोर हुँदैन तबसम्म नाथुला व्यापार मार्ग खोल्नु पाउँदैन भन्ने मान्छे हामी हो। म त आशा गरेको थियौँ दिल्लीबाट फर्केर आउँदा दिल्लीमा हाम्रो मेजोरिटी कम्युनिटीको दाजुभाइहरूले हामीलाई स्वागत गर्छ होला भनेर खदा र माला लिएर सम्झेको थियौँ। तर अब के होस्, यहाँनिर एमजी मार्गमा चामलिङज्यूले के भन्यो, सिक्किम सरकारले they are anti national भन्यो। Very good, we don't mind. If he has got, if we are anti national, come and arrest us. I am telling you. अर्को कुरो यहाँ के छ भने हेर्नुहोस्, दुःखको कुरो यो छ, आज कहाँ छ सिक्किमे नेपालीको कुरा? आज म याद गर्दैछु त्यहाँ बसेर आगे जिग्मीले यहाँ कुरा गर्दैछ, अरू कुनै टपिक्समा उहाँको आँसु निस्केन, नेपालीको सिटको कुरा आउँदा सन्दर्भमा उहाँको आँसु चुहियो। What is this? र हामी सम्झिन्छौँ सिक्किमका भोटिया लेप्चा स्पेसली माइनोरिटी कम्युनिटी, हामी सम्झिन्छौँ, हामी तबसम्म सुरक्षित सम्झिँदैनौँ आफूलाई जबसम्म सिक्किमी नेपाली सुरक्षित हुँदैन। त्यस कारणले गर्दा हाम्रो अपिल छ, जाग्नुहोस्। मैले मेरो यो किताबमा लेखेको छु, सिक्किमे मेजोरिटी कम्युनिटीको दाजुभाइहरूलाई अपिल गरेको छु, जाग्नुहोस्, जाग्नुहोस्, अब उठ्नुहोस्, नत्र तपाईँहरूको ज्यानमा तपाईँहरूको आउने भावी सन्तानले मुत्छ भनेर मैले लेखेको छु। अब के गर्नु, ले हेर्दैछु, तर मलाई आशा लागेर आयो। किन भन्दाखेरि चाहिँ ओपन सिक्रेट भन्ने एउटा किताब छ जुन चाहिँ मलय कृष्ण धरले लेखेको ओपन सिक्रेट, जो चाहिँ एक समय सिक्किममा जोइन्ट डाइरेक्टर इन्टेलेक्चुअल ब्युरो आइबीको जोइन्ट डाइरेक्टर थियो। उहाँले खुलस्त रूपमा लेखेको छ कि सिक्किममा जुन चाहिँ रेफरेन्डम भएको थियो that was diluted one, that was rigged one, rigged र डाइल्युटेड त्यो रेफरेन्डम भएको थियो भनेर उहाँले लेखेको छ अनि भनेको छ। र एक दिन इतिहासकर्ताहरूले यो पक्का पनि आवाज उठाउँछ भने आज यो अर्गनाइजेसनले उठाउनु थालेको छ। आज म प्रमाण दिन चाहन्छु, यो अर्गनाइजेसनले उठाउनु थालेको छ आज। I salute you once more. र अब त्यस्तै हो कुराहरू, विशेष गरेर मैले अघि भने डेमोक्रेसीमा बोल्नु पाउँछ, freedom of speech, fundamental right, constitutional right भन्ने छ। आज यो कुरो सरकारले याद गर्नुपर्छ। र यहाँ भाइहरूले जे गर्दैछ, म अझै एकखेप भन्दैछु सरकारलाई, जे गर्दैछ राम्रो गर्दैछ। अनि तपाईँहरू सरकारमा बसेर आज भाषण मात्रै मिठो मिठो गरेर ठुलो ठुलो कुरो गरेर हुँदैन। One should be very practical, practical गरेर देखाउनुपर्छ यहाँनिर। अनि अर्को कुरो अघि मैले
बहुत राम्रो कुरा गर्नुभयो। हामीले चिन्तन गर्ने बेला आएको छ। म यहाँनिर स्पेसली म युथलाई सोध्न चाहन्छु, तपाईँहरू माझमा युथलाई म सोध्दैछु, युथलाई तपाईँहरू माझमा कतिजनाले बसन्त छेत्रीलाई चिन्नुहुन्छ? प्लिज हात उठाइदिनुहोस्। बसन्त छेत्री
चिन्नु त छोड्दैन, नाम सुन्यो भने।
नाम सुन्नुभयो? दुईजना। ओके, दुःखको कुरा हो, बसन्त छेत्रीलाई चाहिँ इन्डियन आर्मीले 9 अप्रेल 1975 मा चाहिँ शहीद भएको थियो। तर आजको दिनमा उहाँलाई भन्ने कसैले पनि चिन्दैन। तर हामी बसन्त कुमार छेत्रीको नाम हर एक सिक्किमको घर घरमा गुन्जाउनेछौँ। यो हाम्रो प्रण हो, याद हुनुपर्छ, हाम्रो शहीद हो।
हामीले यहाँनिर एन्टी इन्डिया कुरा गर्नु पनि आएको होइन। हामीले खालि यति भन्दैछौँ, we are Indian. हामी तिरङ्गाको मुनि नै बस्छौँ, हामी तिरङ्गाको मुनि नै बस्नुपर्छ। India is one country, so it should be one. हामीले यति नै भनेको हो कि कतिवटा आफ्नो पोलिसिस चेन्ज गरिदिनुहोस् न, यो बुलिङ पोलिसिस चेन्ज गरिदिनुहोस्। हालैमा मैले अस्तिको एउटा the big fight भन्ने एउटा डिबेट आउँछ एनडिटिभीमा, त्यहाँनिर आर्टिकल 370मा डिस्कसन हुँदै थियो। दिल्लीको बसेको मान्छेको पर्सेप्सन, सोचाइ, उहाँको मानसिकता र त्यहाँको लिडरहरूको मानसिकता देखेर म छक्कै परेँ। हुनु त हामी आर्टिकल 370 जुन चाहिँ कश्मीरलाई प्रोभाइड गरेको छ, त्यहाँनिर के हाम्रो भन्नु लाउनु छैन, तर त्यहाँनिर जुन चाहिँ अडियन्सले भन्यो म छक्कै परेँ। के भन्दै थियो भने why don't we scrap Article 370 भन्नुहुँदै थियो उहाँले, त्यहाँको अडियन्सले। Is it a joke? Is it a joke to scrap one article of the constitution? It is not a joke. We are also Indian. यहाँनिर कस्तो छ भने खालि दिल्लीमा बसेको र नर्थ इन्डियन बेल्टमा, गङ्गा बेसिनमा बसेकोहरू उहाँको मात्रै Indian? We are also Indian. So यस्तो खालके पुग्छ होला यो कुराहरू, यस्तो खालके पर्सेप्सन राख्नु छ भोलिको दिनमा नेसनल इन्टिग्रेसनको लागि ठुलो चुनौतीको कुरा हो। म अब मञ्चमा हाम्रो एक्स मिनिस्टर, ल मिनिस्टर हुनुहुन्थ्यो, उहाँ 73को आन्दोलनमा पनि उहाँ सरिक हुनुहुन्थ्यो। म श्री केएन उप्रेतीज्यूलाई म यहाँ मञ्चमा निमन्त्रण गर्छु। Thank you.
र आज यो All Sikkim Educated Self Employed and Unemployed Association जुन यहाँ यो सेमिनार अर्गनाइज गरेको छ र यसमा उपस्थित हुनुहुने विशेष हाम्रा भूतपूर्व मुख्यमन्त्री तथा सिक्किम प्रदेश काङ्ग्रेस कमिटीका अध्यक्ष श्री नरबहादुर भण्डारीज्यू र यसरी नै हाम्रा पूर्व सांसद श्री पालमान सुब्बाज्यू र पूर्व मन्त्री श्री जितेनज्यू र यहाँ उपस्थित हुने धेरै संस्था सङ्गठनका अगुवा गर्ने विशेष बीजेपीका प्रेसिडेन्ट अनि र अन्य धेरै संस्थाहरू प्रतिनिधित्व गरेर जो आउनुभएको छ, त्यो बाहेक कति इन्टेलेक्चुअल्स मिस्टर जिग्मी काजी, श्री लोकनाथ नेपालज्यू सहित धेरै र विशेष यस सङ्गठन यो अनएम्प्लोइड एन्ड सेल्फ इम्प्लोइमेन्टका प्रेसिडेन्ट, जेनरल सेक्रेटरी र अन्य सदस्यवर्ग, यहाँ उपस्थित हुने हाम्रा पत्रकार दाजुभाइहरू र अन्य सबै ज्यूले भनेको जस्तो अब यो सेमिनार जो छ, सिम्पोजियम जो यहाँ छ, यसमा कुरा गर्नु हो भने धेरै लामो बहस, यस्ता धेरै कुराहरू निस्किन्छन् जो जो अब हुनसक्छ 2 घन्टा 3 घन्टा पनि लाग्न सक्छ, त्योभन्दा ज्यादा पनि लाग्न सक्छ। र अब यो जम्मै डिटेल्समा म जान चाहन्न। यो गर्दै लाँदा हुन त अब यहाँ पोइन्ट्स हेऱ्यो भने मेरो पनि लामो जाला, तर यसो समय पनि अलिक कोक्याउनु कोक्याउनु थाल्दैछ र त्यसो गर्दा यो लम्बे चौडे अब धेरै त प्राय अब पोइन्ट्सहरू जो छ मभन्दा पूर्व वक्ताले कभर गरिसक्नु भएको छ। र यो म भन्छु उहाँहरू जो सङ्गठनका भाइहरूले यो अर्गनाइज गर्नुभयो यो सिम्पोजियम र एकदमै एउटा फ्रुटफुल, अब आजको मलाई लाग्दैछ। हुन त अब सानो ग्यादरिङ भए पनि उहाँहरूले जो कोसिस गर्नुभयो, उहाँहरूलाई धेरै धेरै बधाई छ। हुन त उहाँहरूले जो इन्भिटेसन मलाई दिनुभयो, म भेट्न पनि सकिनँ उहाँहरूलाई, छोडेर जानुभएछ। र पनि मैले यसो हेरेँ, यो बहुतै राम्रो मलाई त्यो टपिक लाग्यो 371F को कुरा। तर के छ त्यहाँभित्र, के छ, भाइहरूले के थालेको छ र त्यसलाई अलिकति हामीहरू पनि दुई चारवटा कुरा उहाँहरूलाई सुझावको रूपमा दिन सकिन्छ कि भन्ने उद्देश्यले त्यसरी नभेटे पनि, नत्र भने त्यसरी छोडेको चिठीमा हामीहरू आएर हतपत एटेन्ड हुनु भइँदैन। र अहिले अब यहाँ सिक्किममा एउटा स्थिति कसैको डर भर बिना, यहाँ कसैको यो भाइहरूले जो थालेको छ एउटा राम्रो कुरो लागेको कारणले यसमा एउटा उपस्थिति दिउँ भनेर विचार भएर यो आज जो यहाँ आइयो, भेला भइयो। र यसमा हुन त अघि हाम्रो जिग्मी एन काजीज्यूले भनेको कुरा जस्तो उहाँले भन्नुभयो, "I have accepted the death of my dream" भन्नुभयो। झन्डै झन्डै त्यस्तै अब हामीहरूले पनि धेरै गऱ्यौँ, नगरेको होइन। 24 सालको उमेरदेखि यो राजनीतिमा, अब म पहिला जब भोक हडतालमा बसेको थिएँ 1973 सालमा, अघि कुरा आयो, हाम्रो जिग्मी एन काजीज्यूले पनि कुरा निकाल्नुभयो। अब त्यति बेला मेरो कलेजको रिजल्ट पनि आएको थिएन। त्यो रिजल्ट मैले जो डिग्री बिए पास गरेको रिजल्ट मैले हस्पिटलमा पाएको 1973 सालमा, जब 5 दिन हामीहरू 4 दिन हङ्गर स्ट्राइक 120 घन्टा गरेर हस्पिटल पुऱ्याइयो र त्यति बेला। तर अब यहाँ त्यसको पनि कतिले त्यसमा दोष छन् पनि, यो सिक्किम यसरी यो स्थितिमा पुगेको यिनीहरूले प्रजातान्त्रिक आन्दोलनले गर्दा भन्ने कुराहरू पनि आउँछ। तर यसमा अब एउटा हाम्रो सानो विचारले, हुन त अहिले तपाईँहरू सोच्नुहोस्, 24 वर्ष उमेर पुगेको अहिले मान्छेले अब कहाँसम्म कतिसम्म सोच्न सक्छ। र अहिलेको भाइहरू त म त त्यो 22-24 वर्षकोमा त अझै केटाकेटी नै जस्तो आफ्नै छोराहरू सम्झिन्छु, केही नजानेको जस्तो लाग्छ। भन्छु पनि तिमीहरूको उमेरमा त हामीहरू आन्दोलन गर्दै के हो तिमीहरू हो। अब त्यस्तो एउटा स्थिति आएको छ। तर जो आन्दोलन हामीहरूले गऱ्यौँ त्यो कुनै यो सिक्किम मर्जर, यो भारत मतलब होइन। हामीले एउटा प्रजातन्त्रको लागि राजासँग हामीहरूले यति बिन्ती गर्दै थियौँ कि अलिकति बेसी प्रजातन्त्र दिनुहोस्। र कतिवटा यहाँ अब सिस्टम त्यति बेला एउटा प्यारिटी सिस्टम भन्ने थियो। वान मिजोराममा पहिला हाम्रो किरण बेदी सायद मणिपुरमा पुलिस अफिसर भएर त्यहाँ डिजिपी भएर सायद गएको थियो केही वर्ष अगाडि। र त्यहाँ जाँदाखेरि उहाँले आफ्नो छोरीलाई त्यहाँको कोटाबाट एउटा मेडिकल सिट दिँदा त्यहाँ सानो एजिटेसन भएन। अल्टिमेटली किरण बेदीलाई दिल्लीले विथड्र गर्नु पर्यो, दिल्लीले विथड्र गरेर पछाडि लग्यो। र त्यो एउटा सिट मिजोरामले पाएको यो कम्पनीजहरूमा अब हाम्रो यहाँ अब सेल्फ इम्प्लोइमेन्ट अनइम्प्लोइमेन्टको रहेछ, हेर्नुहोस् कुनै कन्डिसन छैन। र सरकारले यो जम्मै कम्पनी त दियो, एग्रिमेन्ट कन्डिसन खोइ भन्छ सब लोकल। अब लोकललाई बिचरा गर्ने अवस्थामा अब मेरै छोरी पनि एमएससी माइक्रोबायोलोजी एउटा उदाहरणको रूपमा गरेर आएको र यहाँ कोर्स जब सक्यो खाली बस्यो, त्यहाँ ठिक्क पर खोलिएछ माइक्रोबायोलोजीकै कोर्स, त्यहाँ क्वालिटी कन्ट्रोल भनेर रहेछ यो सन फार्मा। अहिले गर्दै भयो, 12-14 हजार दिने रहेछ, किन घरमा बस्नु, त्यहीँबाट घरबाट धाउँछ भनेर धरान एक हप्ता उहाँहरूले यो गर्नुभयो। यो बहुत ठुलो कुरो हो र यस्तै गर्दै लानुहोस् र समयमा हाम्रो पनि के मद्दत चाहिन्छ, we are ready to offer our help. र यति भन्दै फेरि समयमा भेटौँला भन्दै गर्दै तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
भिडमा गएर अर्कालाई हेरेर भन्छ कति साह्रो भिड, तर भिडको चाहिँ
बेरोजगार युवा सङ्घद्वारा डाकिएको यस आजको सभामा उपस्थित हुनुभएका भूतपूर्व मुख्यमन्त्री, वर्तमान कङ्ग्रेस पार्टीका सिक्किम राज्यका अध्यक्ष श्री नरबहादुर भण्डारीज्यू, उहाँको टोली, भूतपूर्व सांसद श्रीमान पहलमान सुब्बाज्यू, श्रद्धेय पहलमान सुब्बाज्यू, वरिष्ठ नागरिक श्रीमान जिग्मेन काजी महोदय, उपस्थित सज्जनवृन्द, साथीभाइहरू र सबैजना, यो मैले बोल्नुपर्ने कुरा केही पनि देखिनँ। औपचारिक रूपमा भन्नुपर्दाखेरि यहाँनिर आज एउटा यस्तो संजोग पर्यो, तीन पुस्ता, तीन जेनेरेसन, विलय गरौँ भन्ने पनि, विलय रोकौँ भन्ने पनि र बिचमा छक्क पर्नेहरू पनि तिनै खाले मान्छे। एउटा ठुलो संजोग, सबै पाराको मान्छे र सबै पुस्ता। म यहाँ आफूलाई दोस्रो पुस्ताको रूपमा लिन्छु, किनभने मैले कखरा साउ अक्षर सिकेको पाठशाला स्कुलको मतलब स्थापना श्रीमान नरबहादुर भण्डारीज्यूको कालमा, समयकालमा भएको थियो र म 1981 सालदेखि स्कुल जान थालेको थिएँ। त्यसले गर्दाखेरि फेरि आएर म यहाँ मेरो विद्यार्थी साथी नानीहरू, छोराछोरीहरू पनि केही फटाकफुटुक देख्दैछु। त्यसले गर्दाखेरि आफैलाई एउटा अभिभावक पनि हो कि क्या हो जस्तो पनि लाग्दैछ। त्यसले गर्दा यो तीन पुस्ताको सम्मिश्रण, तीन पुस्ता, तिनै ढाँचा, तिनैवटा पारा, फेरि कोही गोली हान्ने, कोही गोली थाप्ने, कोही कता लागौँ कता लागौँ। अब यो यस्तो परिवेशमा बाँचेकाहरू हुनुहुँदो रहेछ र एउटा कन्फ्युजन, एउटा अन्यल पो भेटेँ मैले यहाँनिर। 371 एफ किताबै मात्रै चाहिँ मैले पनि पढेको, अलिअलि त्यो आर्टिकल हेरेको। तर यहाँ एउटा कुरा के आयो भने हामी त 371 एफ लेखिसकिएपछि लगभग 35 वर्ष पछाडि बोल्दैछौँ हामी आज। तर यहाँ त कुरामा कुरा आउँदाखेरि 371 एफ लेखिनुभन्दा अगाडिदेखिका सक्रिय सिक्किमेली समाज पनि भेटियो र त्यति बेलादेखि अहिलेसम्म सबैजना फेरि कन्फ्युज, एक किसिमले भन्नु हो भनेदेखि यो के हो भनेर त्यसको स्पिरिटतिर जाने कुराहरू गर्दै गरेको जस्तो पनि देखियो। र एउटा अनुभव भन्नुपर्दाखेरि अब यो बोल्न म यहाँ भाषण गरेको यसलाई नमानिदिनुहोस्। अब आएँ, केही त भन्छ होला भनेर बोलाएँ, अब मैले आउनुपर्छ। यति चाहिँ मलाई लाग्यो, हामीले 371 एफ माथि सायद यसअघि कहिल्यै पनि गम्भीरतापूर्वक छलफल र बहस गर्ने प्रयास गरेका थिएनौँ रहेछौँ। आजसम्म भएको थिएन रहेछ है। सङ्गुलै मन्त्री बसिरहनु भएको छ यहाँ, कानुन मन्त्री, उहाँले अब आज आएर बचाउनु पर्ने कुराहरू गर्नुपर्ने अवस्था फेरि मुख्यमन्त्री बस्नु भएको छ एक समयको। फेरि अब आज 15 वर्ष उहाँको सत्ता गएको 15 वर्ष पछाडि आएर फेरि 371 एफ को बहसमाथि उहाँ आउनु भएको छ। ससम्मान उहाँहरूलाई एउटा कुरा सोध्न मन पर्यो कि तपाईँहरूले 35 वर्षसम्म पनि यो कुराको छिनोफानो हुन नसकेको आज अनुभव गर्नुभयो यदि भने हामीलाई एउटा यस्तो वातावरण क्रिएट गरिदिनुहोस्। हाम्रो अघि अघि तपाईँहरू लागेर तपाईँहरूको अनुभवले बताएको, तपाईँहरूको गल्तीहरूले बताएको, तपाईँहरूको पाठहरूले बताएको, तपाईँहरूको जीवनले बताएको कुराहरूले हामीलाई बताइदिनुहोस् कि कहाँ चुक्दै गएछौँ हामी। र एउटा राष्ट्रिय पार्टीको राज्य अध्यक्षको हैसियतले यो भनेको होइन, मैले यो पार्टीको कसम खाएको होइन, हामी यसो गराउँछौँ आएर त्यसो गर्छौँ भन्ने कुरा होइन। यो 371F ले पुराना कानुनहरूलाई प्रोटेक्सन दिन्छ, सुरक्षा दिएको छ भन्ने कुरा थाहा पाएपछि 2002 सालमा इस्टाब्लिसमेन्ट रुल्स 1974 भित्रको रुल 44 भन्ने चिज कतिको छ भनेर होइन, नोकरी चाहिँ यो रुल।
त्यो मेरो घाउ पुरानो भयो, त्यसमा रबरको पाइप लगाएको छ, त्यो बन्द हुन गएको खण्डमा फेरि उपचारको लागि कलकत्ता जाँदाखेरि खर्च नपुग्दा सो पैसा निकालेर अहिले भर्खर म आइपुगेको छु।
कहाँ जानुभएको थियो 25 जनवरीदेखि अक्टोबरसम्म?
हजुर, कलकत्ता।
कहाँ जानुभएको थियो? कलकत्ता। त्यति बेला तपाईँहरूको नेतृत्व गर्ने नेता को थियो?
तपाईँलाई गोली कसले हान्यो?
हजुर,
तपाईँहरूलाई नेतृत्व दिने नेता नाम के थियो? तपाईँहरू कुन नेताको नेतृत्वमा त्यसरी आउनु भएको थियो?
पहिले एलडी काजीको टाइममा।
होइन, गान्तोक जाउँ कसले भन्यो तपाईँलाई?
हजुर, ए रातेपानीमाबाट चाहिँ गान्तोक जाउँ भन्दा एलडी काजीको हुकुमले त्यहाँ मण्डलहरू थिए, सबैले हामीलाई रम्फू ल्याए।
गान्तोक जाउँ भनेर चाहिँ रातो पानीमा कसले भन्यो?
रम्फूदेखि भोलिपल्ट गान्तोक ल्याए, त्यहाँदेखि फर्काएर रानीपुल जाँदाखेरि चाहिँ यसरी क्राउन प्रिन्सको गाडीबाट गोली चलेर मेरो पेटमा लागेको।
लु जानुहोस्। त प्रजातन्त्र ल्याए सिक्किम डेमोक्रेटिक फ्रन्ट, प्रजातान्त्रिक आन्दोलनको इतिहास लेख्नेहरू होइन, भरे बात मार्नुहोस् न, भरे
एउटा पोइन्ट क्लियर भएन त्यसकारण प्लिज।
के चाहिँ के?
उहाँलाई गोली लाग्यो 1973 सालमा, दबाई गर्नु अहिले भर्खर गएर 5 दिन भयो आएको।
हजुर, उहाँको भुँडीमा फलाम के अरे लाबरको पाइप लगाएको छ,
त्यतिखेरको के that history is required.
के चाहिँ?
उहाँलाई कहाँ ट्रिटमेन्ट गरिएर पाइप लगायो
त्यति बेला एसटिएनएममा ट्रिटमेन्ट गरेको थियो नि त्यति बेला, त्यहाँ नेक्स्ट फेरि
राइट, यही
हजुर
अब
त।
हजुर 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 हजुर, अच्छा, त्यति मात्रै हो भने ठिकै छ।
I want to bring the matter to the stage only.
र अब यहाँनिर चाहिँ त प्रजातन्त्र ल्यायौँ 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 भन्नेहरूले, यो फेरि भण्डारी साहबलाई भनेको होइन है मैले, किनभने उहाँ चाहिँ नल्याउँ भन्नेमा हुनुहुन्थ्यो। त ल्यायौँ प्रजातन्त्र ल्यायौँ, हामीले सबै गऱ्यौँ भन्ने सिक्किमको पार्टी, अनि फेरि गोली थापी थापी भारतलाई जिम्मा दिँदाखेरि थाप्ने भारतको पार्टीले चाहिँ के हेर्दैछ? यो घाइते शहीदहरू, यो उहाँहरू बेकार, त्यो अब धेर खाँदाखेरि पनि पाइप फुस्किन्छ, नखाँदा पाइप सुक्छ, फेरि समस्या त्यो छ। भुँडीमा त्यो समस्या लिएर बस्नु भएको छ। हेर्नुहोस् त आजको हाम्रो अवस्था चाहिँ के रहेछ त, यो बुझ्नुपर्ने कुरा छ है। यो हेर्दा खेलाँची लागे तापनि खोइ उहाँको पेन्सनको बन्दोबस्त केन्द्र सरकार तिमीलाई देश दिँदाखेरि लादी छरिएको मान्छेको खाने पिउने बन्दोबस्त त परै राखिदिउँ, बारी बेचेर तिम्रो लागि तिमीले 371 एफ त लेख्यौ, तर तिमीले 371 एफ लेखी लेखी लगेको देशको एउटा नागरिक चाहिँ आज दुईटा भएको प्लट पनि 1,60,000मा स्टेट ब्याङ्क अफ इन्डियाको नामथाङ ब्रान्चमा बन्धक राखेर दबाई खाँदैछ भनेदेखि हामी किन बोल्नु हो? अरू अवस्था चाहिँ यहाँदेखि उता योभन्दा बेहाल, योभन्दा बदहाल अरू के हुन सक्छ, केमा बहस गर्नु हामी? र यी कुराहरू पनि छन्। र अर्कोपट्टिबाट हेर्दाखेरि यो बेरोजगार कति राम्रो, अब त के अरे सिक्किमभरि यस्ता बेरोजगार सङ्घ संस्थाहरू धेरै नखोलियोन्, सबै यसमै सम्मिलित भएर यति नै राम्रो राम्रो कामहरू गरिरहन्छन् भने त मान्छे त जुनै जुनै बेरोजगारै होस् बरु, नोकरी पाएर आत्मा मार्नुभन्दा र नोकरी पाएर कुनै एउटा ठाडो च्यानलाई फुल पुर्याउन पाल्जोर स्टेडियममा लाइन लाग्नुभन्दा यस्तो वातावरणको सृजना गर्ने बेकारीहरू त बरु बेकारै भइरहन् र यस्तो राम्रो काम चाहिँ उहाँहरूको तर्फबाट भइरहोस्। र अब बोल्न त्यति यहाँनिर मैले आवश्यकता ठानिनँ, किनभने सबै बोल्यौँ, धेरै बोल्यौँ र जति नै बोल्दाखेरि पनि यो आजै चाहिँ यो कुराको फेदसम्म पुगिने छाँट पनि छैन। तर यति चाहिँ आजको यस मञ्चले यति एउटा
2 बजी सक्छ भनेर सम्झेको थिएँ र यहाँहरू सबैलाई म यहाँबाट नमस्कार गर्दै मेरो वक्तव्य यहाँ थाल्न चाहन्छु। र म सायद यो मञ्चमा मैले अघिबाट हेरेँ, सबै पार्टीका नेताहरू मात्रै हुनुहुँदो रहेछ र म जस्तो रिटायर्ड अफिसरमा मै मात्र रहेछु। तर मलाई के लाग्छ भने म सानैदेखि यस्तो थिएँ, आफ्नो चेतनालाई चाहिँ दबाएर चाहिँ बाँच्ने मान्छे चाहिँ जिउँदै मरेको भनेर म भन्थेँ। त्यसले गर्दाखेरि मैले 40 वर्षभन्दा बेसी सर्भिस सबै जोडेर गरेँ। त्यसमा पहिले राजाको टाइममा पनि गरेँ र यो प्रजातन्त्र आएर काजीको टाइममा उहाँ सरहरू भण्डारी सरदेखि लिएर चामलिङसम्म गरेर म रिटायर भएँ। फेरि नि गर्नु भन्ने मलाई एउटा लेख कागज चलेको थियो, म अब गर्दिनँ, म पेन्सन बस्छु भने। पहिलेको सर्भिसमा यसरी उहाँ अहिले यहाँ उहाँको नाम के बिजेपीले पदमज्यू जस्तो मैले 2-3 खेप रेजिग्नेसन लेखेको हुँ राजाको टाइममा। किनभनेदेखि मलाई त्यति बेला प्रमोसन दिँदाखेरि के भन्यो भने प्यालेसमा र याप्लाहरूले he is just a kid who has come from village भनेर मलाई फाइलमा नि लेख्यो सबै थियो। त्यसले गर्दा मैले त्यहाँ रेजिग्नेसन लेखेँ। पछाडि घुम्दै थिएँ, खतिवडासँग घुम्दै थिएँ। यहाँ तल अझै मलाई पुरा याद छ, त्यति बेला दाजु भन्नुहुन्थ्यो, पछाडि मलाई भाइ भन्नुहुन्थ्यो। र फेरि एउटा परिस्थिति आएर मैले के अरे यो सिक्किममा फेरि यहाँ फेरि मलाई रात दिन के अरे मान्छे लगाएर गाडी लगाएर काम गर्नु भनेर फेरि मलाई ल्याएर 1-2 दिन गर्नु भनेर काम त्यसरी थालेँ। र म यो पहिले अलिकति यताबाट थाल्नु पऱ्यो। यहाँ तपाईँहरूले रुल 44 को कुरा गर्नुभयो अघि भने मैले राजाको टाइममा पनि काम, त्यो रुल 44 ड्राफ्ट लेख्ने मान्छे मै हो। यो हाइकोर्टमा एडभोकेट जेनरलले त्यो फाइल चाहिँ कहाँ छ भनेर इतिहास खोज्दै लाँदा मलाई सोध्यो, मलाई खोज्नु पठाए अफिसरहरू। त्यसले गर्दा मैले फाइल यो जग्गामा चाहिँ यसरी लेखिएको छ भनेर त्यसरी गरेँ। बिएस दाससँग नि काम गर्नु मैले मौका पाएँ। हुन त म बेसी बोल्दिनँ थिएँ, कम्ती बोल्थेँ, अलिक साई नेचरको थिएँ। त्यसले गर्दाखेरि तर म कुरा विचार गर्थेँ, त्यसले गर्दा मलाई मान्छेले बहुत हेप्थ्यो पनि। तर हाइकोर्टमा नि त्यसरी काम गर्नु पाएँ 5-6 साल त्यसको पछाडि। र त्यहाँदेखि प्रशासनमा त सबै जग्गा पुगेँ। म पुगिनँ भने खालि टेक्निकल डिपार्टमा मात्रै, जस्तै पिडब्लुडीहरू के केहरू जस्तो मात्रै पुगिनँ र म आउने थिइनँ। र यो जनचेतना अभियान भन्दाखेरि चाहिँ मलाई म एक्लै मेरो मनमा खटखटिरहेको कुरो चाहिँ यहाँ भाइहरूले थाल्नु भएको रहेछ। त्यसले गर्दाखेरि आज हामीले जुन चाहिँ आफ्नो सप्रेसन अफ कन्साइन्स भन्छ, आफ्नो मनको चेतनालाई जब दबाएर राख्यौँ यो प्रजातन्त्रमा भनेदेखि चाहिँ हामी कहिले पनि उँभो लाग्न सक्दैनौँ। र यसमा 3-4वटा सुझाव मात्रै आज चाहिँ म राख्छु, राखेर पछाडि कुरा गरौँला। त्यसमा चाहिँ म चाहिँ अहिले नि खालि सिनियर सिटिजन भएको छु, एज ए सिनियर सिटिजन र सबै यहाँ पार्टीका वरिष्ठ सबै पार्टी।
2 वर्ष अगाडि एकजना सिक्किमको महान नेता भेटेको थिएँ। उहाँले भन्नुभएको थियो, नवीन किरण, जिन्दगीमा सबै खानु तर बाउको छोरा भए नि हरेस नखानु है भन्नुभएको थियो। आज त्यो वाक्य भन्ने नेता हामी माझमा हुनुहुन्छ। अब अर्कोपल्ट म उहाँलाई निम्ताउनु गइरहेछु, श्री नरबहादुर भण्डारीज्यू।
आजको यो सिक्किमको लागि एउटा पुनित दिवस हो। यो जनचेतना मञ्चका अध्यक्ष तथा उहाँका महासचिवको तत्त्वावधानमा यहाँ सबैलाई निम्त्याइएको थियो र यहाँ मञ्चमा विराजमान हुने मेरा साथीहरू र उपस्थित सज्जनगण भद्र महिला दिन यहाँ कुरा म त जहाँ जाँदा पनि मार खाँदो रहेछु। त्यो के भने राम्रो राम्रो कुरा चाहिँ सबै अघि नै सकिहाल्छ, अनि आखिरमा सकेपछि मेरो भन्ने कुरै रहँदैन। र जे होस्, अघि यहाँ एउटा कुरा आयो, आन्दोलनको कुरा आयो। आन्दोलनलाई छोटकरीमा भन्नुभयो भने सिक्किममा बसोबासो गर्ने सिक्किमवासीहरू मिलेर बसेको भए र मिलेर बसेको जनतामा राजतन्त्रले पनि बुझिदिएको भए 1973 सालको आन्दोलन हुने थिएन। म जति बेला सिक्किमको राजनीतिको मैदानमा उत्रेँ, अघि पदमज्यूले त भन्नुभयो मैले रेजिग्नेसन दिएर भनेर, तर म 1900 पहिला नै म जति बेला राजनीतिमा उत्रेँ म शिक्षक थिएँ, मैले अहिलेसम्म रिजाइन गरेको छैन। र मेरो पहिलो दिनको भाषणमै मैले भनेको थिएँ, 4 तारिक मे 1973 दिनको कुरा म भन्दैछु। नाम्चीमा ठुलो जमघट भएको थियो बीएस दासको उपस्थितिमा, र मैले त्यति बेला भनेको थियो यो पाङ्ग्रे र सिँगारे बिरालो चाहिँ बाज्यो भने चाहिँ भुक्के रोटी चाहिँ ढेँडोले खान्छ, ढेँडो आउँदैछ भनेर मैले बीएस दासलाई औँल्याएर त्यस दिनको मेरो भाषण सकेको थिएँ। त हामी मिलेनौँ, नमिल्दाखेरि आन्दोलन भयो। यो आन्दोलनलाई आजको दिनमा म भन्न चाहन्छु, त्यो सिक्किमको जनआन्दोलन थिएन, त्यो एउटा कन्सपिरेसी थियो। म अहिले यहाँ जो बोल्दैछु भारतीय राष्ट्रिय कङ्ग्रेसको सिक्किम शाखाको प्रेसिडेन्ट बोल्दैछु। अनि म बोल्दाखेरि चाहिँ म यहाँ अहिले मेरो हातमा यहाँ मैले अघि बिहानै हेरेँ, कालो अक्षरमा लेखिएको रहेछ, कालो अक्षरमा घेरिएको यो प्रजाशक्तिमा यहाँ लेखिएको रहेछ, नरबहादुर भण्डारी सिक्किम प्रदेश कङ्ग्रेसको नेता आफैले आफ्नो सरकारलाई चेतावनी दिएको छ भनेर लेखेको छ। अनि चेतावनी दिएको कारण पक्का पनि हो। अनि किन त्यो चाहिँ आजको दिनको यो कुरालाई पनि त्यसले समेटेर ल्याउँछ। र हामी नमिल्दाखेरि, हामी झगडा गर्दाखेरि र राजतन्त्रले पनि त्यति नसोचिदिएकोले गर्दाखेरि आन्दोलन भयो। त्यो आन्दोलन चाहिँ सिक्किमको जनआन्दोलन थिएन, त्यो चाहिँ एउटा षड्यन्त्रपूर्ण आन्दोलन थियो। त्यो षड्यन्त्र के को लागि थियो त्यसको लागि मैले भनिरहनु पर्दैन। र अर्को कुरो म यहाँ तपाईँलाई भन्न चाहन्छु कि फ्रिडम अफ एक्सप्रेसन अनि फ्रिडम अफ प्रेस छ, त्यसले गर्दाखेरि यस्तो जमघटमा आएर बोल्न पाउने अनि आफ्नो भावना व्यक्त गर्न पाउने भारतको संविधानले दिएको छ। अर्को कुरो, हामी यहाँ भारत देशको विरोधमा यहाँ हामी भाषणबाजी गरेको छैनौँ, किनभने नेसनल फ्ल्यागलाई राखेर हामीले बोल्दैछौँ। यहाँ कसैले यसको टिका टिप्पणी गर्ने कसैको अधिकार बस्दैन। राष्ट्रको झन्डालाई शिरमा राखेर हामी बोल्दैछौँ। अनि राष्ट्रको जुन संविधान छ त्यो संविधानले जुन दिएको छ फ्रिडम अफ एक्सप्रेसन, अनि फ्रिडम अफ प्रेस हामी एक्सप्रेस गर्छौँ, प्रेसले पनि एकदमै फ्रिली विदाउट हेसिटेसन जो आज यहाँ वक्तव्य पेश गरिएको छ त्यो कुरा लेख्नुपर्छ। हामी कसलाई मान्छौँ? देशको झन्डालाई शिरमा राखेर बोल्दैछौँ। अनि कसलाई मान्छौँ? हामी देशको अब राष्ट्रिय गीतलाई गाएर भन्दैछौँ। र यहाँ अघि मलाई बडा खुसी लाग्यो आज जुन चाहिँ यहाँ एउटा डकुमेन्ट्री भनौँ जसको चाहिँ यहाँ डेमोन्स्ट्रेसन भयो, त्यसमा मलाई सबैभन्दा मन परेको कुरो चाहिँ त्यो गोरु गाडी देख्दाखेरि मलाई बडा मजा लाग्यो। त्यही गोरु गाडीको विषयमा, त्यही गोरुको विषयमा लेख्दाखेरि म आज यो सिक्किमको राजनीतिमा छु। बुढो गोरुप्रति तपाईँले पढेको छैन भने खोजेर पढ्नुहोस्। त्यो गोरु गाडी देख्दाखेरि मलाई बडा पुरानो कथा याद आयो। र जुन चाहिँ डकुमेन्ट्री फिल्म जुन चाहिँ यहाँ बनाइयो, यो चाहिँ एउटा राष्ट्रिय एउटा एसेट हो। यो राष्ट्रले, देशले, भारत सरकारले पनि यसलाई खोजेर यसको कुरा बुझ्नुपर्छ। यो साँच्चै यहाँ यो सङ्गठनले जुन एउटा काम, विशिष्ट काम गरेको यो मलाई बडा मन पर्यो र यो एउटा बडा खुसी लाग्यो मलाई। र अर्को खुसी के लाग्यो, यहाँहरूले मलाई पनि बोलाइदिएकोमा म बहुत ऋणी छु, किनभने मैले यहाँहरूबाट आज धेरै सिकेँ। सिक्ने कुरा कहिल्यै सकिँदैन। सिक्ने भन्ने कुरा चाहिँ ठुलोबाट मात्रै सिकिन्छ होइन, सानोबाट पनि सिकिन्छ। जस्तो हामी नमस्ते गर्छौँ, नमस्ते गर्नुको मतलब चाहिँ हो सानोले ठुलोलाई नमस्ते गर्नु भनेको होइन। नमस्ते भनेर यसरी गर्नुको मतलब चाहिँ हो तपाईँ र म चाहिँ मिल्यौँ है भनेको। नमिल्ने भने त यस्तो देखाइन्छ नि त, र त्यस्तो हो। र यसले गर्दाखेरि यो ज्ञान आदान प्रदान भन्ने, यो अनुभव आदान प्रदान भन्ने यो एउटा ठुलो जमघट हो। यसमा जसले भाग लिन पाउनुभयो, आउनुभयो, तपाईँहरू भाग्यमानी हो। जो आउन पाएन त्यो अभागी हो। डराउने त अझै झन् अभागी हो, त्यसको त उ नै छैन। र 1973 सालको एग्रिमेन्ट आन्दोलनको कुरा भयो, यहाँ भयो, अब जसरी भयो भने आन्दोलन भयो। अनि त्यो आन्दोलन तपाईँहरूले आन्दोलन बहुत देख्नुभयो। जस्तो गोर्खाल्यान्डको आन्दोलन त बहुत लामो भयो, जस्तो नेपाली भाषाको आन्दोलन त 40 वर्ष भयो। गोर्खाल्यान्डको आन्दोलन गनेर लग्यो भने यो औँला कहीँ आँट्दैन। तर सिक्किमको आन्दोलन चाहिँ 4 तारिक, किनभने त्यो 1 मे एग्रिमेन्टले नै अब 26 अप्रिल 75मा त्यो त्यहाँ मर्ज भयो। मर्ज भएपछि चाहिँ 16 तारिक मेको कुरा पनि अघि आयो। तर तपाईँहरूलाई थाहा छ छैन, जुन महिना हो 74 सालमा म यहाँबाट शिष्टमण्डली लिएर बुढापाका लिएर दिल्ली गएको थिएँ। मैले जिन्दगीमा इन्दिरा गान्धी देखेको थिएन। म त्यहाँ गएर हाम्रो शिष्टमण्डलीले इन्दिरा गान्धीलाई हामीले भेट्यौँ। भेटेर हामीले हाम्रो बहस राख्यौँ। हाम्रो बहस थियो सिक्किम सेपरेट आइडेन्टिटी तपाईँले नमेटाइदिनुहोस् भन्ने। सिक्किमको सेपरेट आइडेन्टिटीको लागि हामीले फाइट गऱ्यौँ। उहाँले भन्नुभयो, त्यति बेला सिक्किम मर्ज भएको थिएन, उहाँले भन्नुभयो सिक्किम सेपरेट आइडेन्टिटी होइन, सिक्किमको डिस्टिङ्क्ट पर्सनालिटी चाहिँ मैले 1 मेमा राखिदिएको छ भन्नुभयो उहाँले भन्नुभयो। त अब यो डिस्टिङ्क्ट पर्सनालिटी र सेपरेट आइडेन्टिटी चाहिँ हामीहरूको चाहिँ एउटा सेपरेट आइडेन्टिटीको डिमान्ड थियो र यो डिस्टिङ्क्ट पर्सनालिटी चाहिँ तपाईँको 1 मे 1973मै राखेको छ भन्ने कुरा उहाँले भन्नुभयो। त्यो कुरो चाहिँ त्यहाँ म तपाईँहरूलाई बताउँदैछु। र डिस्टिङ्क्ट पर्सनालिटी भन्ने नै हो, डिस्टिङ्क्ट पर्सनालिटीको परिभाषा हो आर्टिकल 371F। किनभने देशमा भारतवर्षभरिमा आर्टिकल 371F सिक्किमको छ। यसलाई चाहिँ स्पेसल प्रोभिजन, माफ गर्नुहोला, म झन्डै 3 महिना खोकी लागेको। हिजै पनि भाइहरू यो भण्डारी त आउँदैन कि भनेर उहाँ आउनु भएको रहेछ, तर उहाँहरूले भेट्न सक्नु भएन। तर मैले मेरो मनमा उहाँहरूले यत्रो काम गर्दैछ, म किन नआउने भनेर उहाँको निम्तो लिएर आएको हो। र यहाँ घरिघरि पानी खाँदा चाहिँ मन नदुखाइदिनु होला, तपाईँहरूलाई भोक लागेको छ, म पानी खाएको खाइछु। र यो स्पेसल प्रोभिजनको कुरा छ। त यो स्पेसल प्रोभिजन आर्टिकल 371F चाहिँ इरोड हुन थाल्यो। कहिले भयो? यो चाहिँ सुरु भयो 1978मा भएको। जति बेला चाहिँ आर्टिकल 371F मा हेर्नुहोस् अनि यो हाम्रो 8 मे एग्रिमेन्टमा हेर्नुहोस्, त्यसमा सिक्किमिज लेप्चा, सिक्किमिज भोटिया, सिक्किमिज नेपाली छन्। 8 मे एग्रिमेन्टमा पनि छ, त्यो आर्टिकलमा पनि छ। त त्यो हुँदा हुँदै 1978मा इरोड भइहाल्यो। सिक्किमिज भोटिया लेप्चा चाहिँ ट्राइबल भए अनि त्यो ट्राइबलमा कमसेकम 8 उपजातिहरू पनि थपिए। त्यहाँदेखि भोटे लेप्चालाई चाहिँ कहाँसम्म पुग्यो, त्यसले त्यो संविधानले थाम्न नसक्ने प्रकारले इरोड, त्यसलाई अङ्ग्रेजीमा भनौँ इरोड भयो। अब जिप्टिन थाल्यो। त्यति बेला हामीहरूले आवाज उठायौँ, तर हाम्रो आवाज केही लागेन। त्यहाँदेखि अब पहिरो गएको ठाउँमा फेरि पहिरो जान्छ है। अब त्यहाँदेखि यो आर्टिकलमा पहिरो जान थालेको तपाईँहरूले हेर्दै जानुहोस्। र अर्को कुरो चाहिँ अब रेभेन्यू अर्डर नम्बर 1 को कुरा पनि अघि आयो। रेभेन्यू अर्डर नम्बर 1 1917 को त्यो पनि इरोड हुन थाल्यो। यो चाहिँ म किन कुरा गर्दैछु भने आर्टिकल 371F ले चाहिँ ओल्ड लजलाई प्रोटेक्सन दिएको छ। यो पनि one of the old laws होइन। यो रेभेन्यू अर्डर नम्बर 1 यो 1917मा जो बनियो, अब यो कसरी इरोड भयो हेर्नुहोस् है। त्यो इरोड हुन थाल्यो। अब त्यो रेभेन्यू अर्डर चाहिँ कसरी भयो? यही विधानसभामा गत वर्ष भोटे लाप्चेको जग्गा जमिन चाहिँ नेपालीले किन्नु पाउँदैन, न अरूले पाउँछ। रेभेन्यू अर्डर नम्बर त्यही छ होइन त। अब त्यसलाई चाहिँ के चाहिँ छ त्यहाँ ठिक भने गभर्मेन्टले चाहिँ किन्नु पाउँछ। भोटे लेप्चाको जमिन चाहिँ गभर्मेन्टले चाहिँ किन्नु पाउँछ। र भोटे लेप्चालाई चाहिँ सिधै नहानेर चाहिँ यो कान चाहिँ यसरी नसमाएर यताबाट छानेर गभर्मेन्टले किन्यो र भोटे लेप्चाको जग्गा जमिन उडाइहाल्यो, गभर्मेन्टले लगेपछि लग्यो। त्यहाँदेखि उनीहरूले डिस्ट्रिब्युट गरे। गभर्मेन्टकोबाट चाहिँ गभर्मेन्टले लिइसकेपछि चाहिँ गभर्मेन्टको कब्जामा आएपछि सबैले पाउँछ होइन। जग्गा जमिनको कुरा होइन यहाँ जम्मा, यहाँ अहिले जग्गा जमिन मात्रै होइन, पहाड पर्वत खोला नाला जङ्गल जम्मै चरा चुरुङ्गी जम्मै त्यो रेभेन्यू अर्डर नम्बरले स्वास्थ्य पारिहाल्यो। अब त्यो 2008मा एउटा कानुन बनायो नि यहाँ विधानसभामा, ल्यान्ड विषयमा बनाएको छ नि, हो त्यो कानुनले चाहिँ भोटे लाप्चे मात्रै होइन नेपाली पनि सक्यो है। अब भोटे लाप्चेमा बसिन्जेल त त्यहाँ बस्दै थियो नि त, नेपाली तलबाट हेर्दै थियो नि त खसेर खाउँला भनेर। अब त त्यहाँ नेपालीमा नखसिकन कहाँ खस्यो अहिले हेर्नुहोस् त। टार टार खेतहरू कसको हातमा पुग्यो, टार टार जमिनहरू कसको हातमा पर्यो, हँ? तर त्यो माइनिङहरू चाहिँ कसको हातमा पर्यो? माइनिङ टारहरू कहाँ गयो अहिले? त्यो पारीको के अरे कामरा के अरे उसको कहाँ पुग्यो उतापट्टिको माझी टार, तल कुम्रे कहाँ गयो होइन? यहाँ 100 वर्ष बस्ने हाम्रो मारवाडी दाजुभाइहरूले चाहिँ के अरे 20 बाई के अरे 32को प्लट पनि बस्तीमा पाउँदैन। किन पाउँदैन? यिनीहरूको सिक्किम सब्जेक्ट छैन। त्यसको चाहिँ के मान्द्रो ल्याएर पायो यहाँ? त्यो चाहिँ त्यो कानुनले खत्तम गरे है। त्यहाँ अब रेभेन्यू अर्डर नम्बर, त्यो रेभेन्यू अर्डर नम्बर त्यहाँ कागजमा मात्रै छ, यता अस्ति सक्यो खायो। त्यहाँ खाँदा के के खान्छ त्यो चाहिँ अब चामलिङलाई थाहा छ अनि भण्डारीलाई पनि थाहा छ। सुन्नुभयो? पदम छेत्री यहाँ हुनुहुन्छ बीजेपीको प्रेसिडेन्ट, यहाँले पुरस्कार थापेको विषयमा पेपरमा लेख्नु भएछ। तपाईँले गल्ती गर्नुभयो। तपाईँ मुख्यमन्त्री कहिले भएको थियो लेखेको?
यो पुरस्कार कसरी पाइन्छ, कतिमा पाइन्छ, कहाँ पाइन्छ, नरबहादुर भण्डारीलाई थाहा छ अनि चामलिङलाई मात्रै छ, एलडी कार्कीलाई थाहा थियो, ऊ त मरेको। बहुत पाएको, भण्डारीले पनि तातको तात पाएको छ, तर थाहा पाएन। किन भण्डारीकोमा त्यस्तो कालो धन थिएन, जनताको पैसा लुटेको थिएन। अर्को कुरो तपाईँलाई म भन्दैछु, यो त रेभेन्यू। अब इम्प्लोइमेन्ट एक्सचेन्जको कुरा आयो, यहाँ भाइले ल्यायो मान्छेमा लडे भाइहरूले लडेको पक्का हो, हामी सबै लड्यौँ, लडेको लडे लडेको लडे गऱ्यौँ। लड्दा लड्दै 7 दिन पुगेपछि तलबाट पाङ्ग्रे आइहाल्यो। पाङ्ग्रेले यस्तो, उहिले म त गोठालो मान्छे, उहिले गोरुले जङ्गलमा के बारी खाँदाखेरि गोरुलाई कुटे जस्तो हामीलाई पनि त्यस्तै ठटायो। पाङ्ग्रेले यस्तो ठटायो, कसैको मुखै यो चिउँडै बाङ्गो बनायो, कसैको खुट्टा भाँच्यो, कसैको हात भाँच्यो, के के भाँच्यो भाँच्यो। त्यही पाङ्ग्रे खोज्न त तिरात्तरमा आन्दोलन गरेको त हो, त्यही खोजेको होइन त। यसको कुरा थुप्रै आउँछ। र के अरे 1959 को जुन चाहिँ इम्प्लोइमेन्ट एक्सचेन्ज एक्ट थियो त्यसको लागि हामी लड्यौँ। अनि त्यो एक्ट विथड्र भयो, हो कि विथड्र भयो नि, विथड्र भयो होइन त। तर विधानसभामा ल्यायो त फेरि। हामीले 7 वर्ष केस लडेको छ है भाइहरू। यो केस चाहिँ के भयो, लड्दै लड्दै जज जहाँ जान्छ त्यो केस त्यतै जान्छ। लड्दै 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 सिक्किम चारेर हामीहरू गेजिङमा गएर त्यो 50 जनालाई केस लागेको थियो, भरे घट्दै घट्दै 15-16 जना भयो हो। सङ्ग्राम परिषदलाई लागेको थियो, कङ्ग्रेसलाई लागेको थियो, कुनै एसडिएफको त्यहाँ धतुरीहरू पनि थियो, यहाँ कोही छैन होला नि एसडिएफ त यहाँ आउँदैन। र यसै गरेर लाग्यो। तर 7 वर्ष लाग्यो, वकिल लाउनु पऱ्यो अनेक गरेर गेजिङमा गएर केस त जित्यौँ। इम्प्लोइमेन्ट एक्सचेन्ज एक्ट पनि गभर्मेन्ट अफ इन्डियाले विथड्र गर्यो, तर विधानसभामा चुहो लागेर ल्याएन। अहिले 1959 के अरे Employment Exchange Act is very much here in Sikkim. त्यो हामीले आन्दोलन गरेको कहाँ गयो त? यो एउटा कुरा तपाईँले मनमा राख्नुपर्ने। अब सिक्किम सब्जेक्ट अघि यहाँ कुरा आयो, राजाले राम्रो काम गर्यो भने यो कुरा चाहिँ छुट्यो है त्यहाँ। त्यति बेलाको राजाले 1961